गरेको छैन यसपालि र अपाङ्गमा 1 गरेर र पिछडिएको क्षेत्रमा पनि एकजना भनेर भ्याकेन्सी खुलाइएको छ। र तपाईँहरूको जोस जाँगर, तपाईँहरूले जसरी चाहिँ आफूलाई अलिकति अनुशासित पार्दै तपाईँहरूले चाहिँ अब यो तयारीको दौरानमा अलिकति विशुद्ध रूपमा चाहिँ केन्द्रित भएर अरू डिस्ट्र्याक्सनहरूलाई सबैलाई साइड लगाएर आफ्नो गन्तव्यमा कसरी चाहिँ टार्गेट गर्ने, त्यो टार्गेटलाई कसरी एचिभ गर्ने भन्ने कुरामा तपाईँहरूको निरन्तर मेहनत र त्यो मेहनतले भोलिका दिनमा नतिजा अवश्य पनि निकाल्छ र त्यसलाई तपाईँहरूलाई त्यो गन्तव्यसम्म पुर्याउन चाहिँ हामी तपाईँहरूलाई साथ दिन्छौँ। ल, यो थोरै इन्ट्रोडक्सन पछि तपाईँहरूको यहाँ पुस 10 गतेसम्म पनि तपाईँहरूले यहाँ सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने पुस 17 गतेसम्म चाहिँ तपाईँहरूले डबल दस्तुरमा चाहिँ भर्न सक्नुहुन्छ र म्यादभित्रै दाखिला गर्नुपर्ने अवस्था हुनसक्छ तपाईँहरूको हुन्छ र रित नपुगेको आएको दरखास्तहरू उप चाहिँ कुनै पनि किसिमको चाहिँ कारबाही हुने छैन भनेर भनिएको छ। अब त्यसै गरी चाहिँ अब हामी आज म तपाईँहरूलाई इकोनोमिक्सको खण्डबाट थोरै केही टपिकहरू चाहिँ तपाईँहरूको यो दौरानको दौरानमा एज ए मेन्टरको रूपमा चाहिँ म संजय मेहता चाहिँ प्रस्तुत भएको छु र तपाईँहरूलाई केही दौरानमा इकोनोमिक्सको पार्ट जसलाई चाहिँ यसपालि थोरै अगाडिभन्दा अलिकति परिमार्जन गरेको छ र 40 मार्क्सको चाहिँ तपाईँहरूलाई त्यहाँनिर प्रश्न सोधिन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ इकोनोमिक्स खण्डलाई अलिकति विशेष ध्यान दिँदै र यसका टपिकहरू पढ्दै गर्दाखेरि चाहिँ विभिन्न यसलाई डाइमेन्सन्सबाट केलाउन सक्नुभयो भने, कन्टेन्टको बुझाइमा अलिकति क्ल्यारिटी आयो भने तपाईँहरूलाई सोधिएका प्रश्नहरूको चाहिँ उत्तर तपाईँहरूले दिन चाहिँ सफल हुनुहुन्छ। अब यसलाई हामी अगाडि बढिहालौँ। इकोनोमिक्स अर्थशास्त्र हामी पढ्छौँ र यहाँभित्रका टपिकहरू हेर्दै गर्दा पहिलो टपिक हाम्रो चाहिँ माइक्रो र म्याक्रो एज युजुअल जसरी पहिलाको थियो, त्यही भएर त्यो तपाईँहरूको लागि कुरा होइन, तर नौलो कुरा नहुँदै पढ्दै पढ्दै अगाडि बढ्दै जाँदाखेरि चाहिँ ए माइक्रो र म्याक्रोबाटै प्रश्न सोधे पनि गरिहालिन्छ नि भन्ने कुरा भन्दै गर्दा इक्जामको घडीमा तपाईँले जब त्यो 3 घन्टामा उत्तर प्रस्तुत गरिराख्नु भएको हुन्छ, त्यो बेलामा तपाईँको लेखाइमा कमी कमजोरी देखिन्छ। त्यही भएर कुनै पनि टपिकलाई हेला नगरिकन, किन भन्दाखेरि चाहिँ फेरि जेलाई हेला गर्नुहुन्छ त्यसकै फेला पर्नुहुन्छ। त्यही भएर चाहिँ हरेक टपिक तपाईँको लागि उत्तिकै इम्पोर्टेन्ट हो। हरेक टपिकभित्र तपाईँले गहन अध्ययन गर्नै पर्यो। हरेक टपिकप्रतिको तपाईँको बुझाइ चाहिँ क्ल्यारिटी हुनै पर्यो है त साथीहरू। ओके, अब concept of micro and macro economics भन्दै गर्दा यसलाई हामीले सूक्ष्म अर्थशास्त्र तथा वृहत अर्थशास्त्र सम्बन्धीको अवधारणा नेपाली। हामीले तपाईँलाई विशुद्ध अङ्ग्रेजी र नेपाली माध्यम दुवैबाट चाहिँ तपाईँहरूलाई हामीले क्ल्यारिटी, कन्सेप्ट क्ल्यारिटी दिन खोज्छौँ। त्यही भएर चाहिँ अङ्ग्रेजी पढ्ने भाइ बहिनीहरूले पनि त्यसमा दुविधा नमान्नु होला र त्यसै गरी चाहिँ तपाईँले यता नेपाली मिडियमका साथीभाइहरू जो हुनुहुन्छ उहाँहरूले पनि चाहिँ त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। हामी चाहिँ दुइटै मोडालिटीबाट, हाइब्रिड मोडालिटीबाट चाहिँ हामी जान्छौँ साथीहरू। ओके, ल, धेरै पार्टिसिपेन्टहरू पनि जोडिसक्नु भएको छ। अब हामीले त्यसलाई अगाडि सुरुवात गर्न सक्छौँ। अगाडि हामी बढौँ है त साथीहरू। माइक्रो इकोनोमिक्स भन्दै गर्दा मैले सिधै यो टपिकबाटै तपाईँहरूलाई थोरै आजको डेमो क्लास चाहिँ सञ्चालन गरेँ। माइक्रो इकोनोमिक्स भन्ने बित्तिकै अब हामीले यसलाई सूक्ष्म भनेर बुझ्छौँ र म्याक्रो भन्ने बित्तिकै हामीले यसलाई वृहत भनेर बुझ्छौँ, एउटा लेमेन अन्डरस्ट्यान्डिङ। तर त्यहाँभित्र पनि धेरै कुरा चिरफार गर्दै त्यो टपिकभित्रका विभिन्न अन्तर सम्बन्धहरूलाई केलाउँदै, त्यहाँ बिचका फरकहरूलाई केलाउँदै, त्यसका क्षेत्रगत विषयवस्तु, एरिया अफ स्टडी भनौँ, त्यो कुराहरूको बारेमा चाहिँ अध्ययन गर्छौँ र टपिकलाई डिफ्रेन्ट एङ्गलबाट जब तपाईँले पढिसक्नुभएको हुन्छ, क्वेसनले जताबाट घुमाए पनि तपाईँले चाहिँ एन्सर त्यसमा दिन सक्नुहुन्छ र त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। अब माइक्रो इकोनोमिक्सलाई ठ्याक्कै डिल गर्नुपर्दा यसलाई हामी नेपालीमा सूक्ष्म अर्थशास्त्र भन्छौँ। भन्नुको अर्थ यसलाई हामी टुक्रे विधि पनि भन्छौँ। यसलाई हामीले विभिन्न टुक्रा टुक्रामा अथवा युनिट युनिटमा डिभाइड गरेर इन्डिभिजुअल युनिटको बारेमा हामी स्टडी गर्छौँ। त्यसलाई नै हामी माइक्रो इकोनोमिक्स चाहिँ भन्छौँ। अर्थात् यसको ग्रिक वर्ड भन्ने ग्रिक भाषाबाट आइएको हो, जसलाई चाहिँ हामी माइक्रोस भनेर भन्थ्यौँ र जसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ सानो हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो होइन। अब त्यसै गरी चाहिँ तपाईँहरूले पुराना प्रश्नहरू पल्टाउँदै गर्दाखेरि तपाईँले के थाहा पाउनुहुन्छ त भन्दाखेरि चाहिँ सूक्ष्म र वृहत अर्थशास्त्रको परिभाषा दिँदै यसका परिभाषाहरूमध्ये उत्कृष्ट परिभाषा कुन हो भनेर पनि तपाईँहरूलाई विगतका दिनहरूमा प्रश्न सोधिएको छ। हामी यहाँ प्रश्नलाई पनि बेला बेलामा तपाईँहरूलाई रिमाइन्ड गराइरहेको हुन्छ कि कुन टपिक पढिरहेको छौँ र त्यहाँबाट प्रश्न चाहिँ कसरी सोधिएको छ भन्ने कुरा, होइन, कुन चाहिँ परिभाषा चाहिँ उच्चतम हो भनेर पनि तपाईँहरूलाई भनेको छ। त्यसो भए हामीले अरू धेरै परिभाषाहरूलाई स्मरण गरिराख्नुभन्दा पनि कुन चाहिँ ठ्याक्कै चाहिँ उच्चतम परिभाषा हो, यदि क्वेसनले अर्को फर्मेटबाट सोधिरहेछ भने पनि त्यसलाई चाहिँ हामीले सकेसम्म उच्चतम परिभाषै लेख्यो भने पनि त्यो चाहिँ अझ राम्रो देखिन्छ। त्यही भएर त्यो जुन प्रश्न सोधियो कि सूक्ष्म र वृहत अर्थशास्त्रको परिचय दिँदै यसका परिभाषाहरूमध्ये उत्कृष्ट परिभाषा कुन हो वर्णन गर्नुहोस् भनेर लेख्नु पर्यो भने तपाईँहरूले चाहिँ यहाँ त्यस्तो बेलामा माइक्रो इकोनोमिक्समा यो र म्याक्रोमा केही बोल्डिङकै परिभाषाहरू तपाईँले चाहिँ अलिक सर्वमान्य भएको हुनाले र यसको डेफिनेसन पढ्दै गर्दाखेरि चाहिँ अलिकति एक्सप्लोरेटिभ टाइपको डेफिनेसन पनि भएको हुनाले हामीले यसैलाई चाहिँ एउटा उच्चतम परिभाषा भनेर मान्छौँ, होइन। अब एकर्डिङ टु the केही बोल्डिङ अनुसार micro economics is the study of particular firm, particular households, individual prices, त्यसै गरी चाहिँ वेजेस, त्यसै गरी इन्कम, पार्टिकुलर कमोडिटिज भनेर यहाँ भनिएको छ। भन्नुको अर्थ अर्थात् सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत फर्म, खास घरधुरी भनेको हाउस होल्डको कुरा गरे हो, व्यक्तिगत मूल्य भन्नुको अर्थ यो कुनै पनि वस्तुको मूल्य भन्न खोजेको हो, व्यक्तिगत ज्याला, त्यसै गरी व्यक्तिगत आम्दानी, त्यसै गरी कुनै पनि एउटा पार्टिकुलर यो तपाईँलाई फर्मको बारेमा, उद्योग तथा खास वस्तुहरूको, विशेष वस्तुहरूको चाहिँ अध्ययन गर्दछ। यसलाई हामीले चाहिँ प्राइस थ्योरी पनि किन भन्छौँ भन्दाखेरि चाहिँ यसले यहाँ मूल्य निर्धारण सम्बन्धी कुरा गर्ने हुनाले हामीले यसमा कुनै पनि वस्तुको मूल्य कति हुन्छ भन्ने कुराको निर्धारण गर्ने हुनाले यसलाई हामीले प्राइस थ्योरी पनि भन्छौँ। र यसलाई अर्को भाषामा हेर्नुपर्दा तपाईँले देख्नुहुन्छ भने अर्को तरिकाले भन्नुपर्दा जुकाको हेराइ पनि भनिन्छ। किन भन्दाखेरि जुकाले कति मसिनो आँखाले कुनै पनि कुराहरूलाई हेर्ने गर्छ। त्यसै गरी चाहिँ हामीले पनि इकोनोमीमा हेर्ने बेलामा इन्डिभिजुअल युनिटमा सेपरेसन गरेर सूक्ष्म तरिकाले माइन्युटली कुनै पनि कुरालाई जब स्टडी गर्छौँ हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ माइक्रो इकोनोमिक्स भनेर भन्छौँ। यसलाई अझ स्लाइसिङ मेथड पनि भन्छ, टुक्रे विधि। समग्रमा समष्टिगतमा अध्ययन नगरिकन टुक्रा टुक्रा बनाएर जब हामीले चाहिँ छुट्याएर सेपरेट इन्टिटीको रूपमा जब हामीले स्टडी गर्छौँ र त्यसलाई पनि चाहिँ हामी माइक्रो इकोनोमिक्सकै अन्डरमा राख्छौँ। त्यो कुराहरू चाहिँ यहाँबाट तपाईँहरूले बुझ्नुहुन्छ। भन्नुको अर्थ micro economics is the study of the branch of economics of the study of economics that studies about the particular firm, कुनै एउटा पार्टिकुलर निश्चित वस्तुको मूल्यको बारेमा, कुनै एउटा निश्चित उद्योगको बारेमा, कुनै एउटा व्यक्तिगत ज्यालाको बारेमा, होइन, यी सबै कुराको बारेमा छुट्टा छुट्टै यदि इन्डिभिजुअल तरिकाले सेपरेट तरिकाले स्टडी गरिन्छ भने हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई माइक्रो इकोनोमिक्स भनेर भन्छौँ। र यो परिभाषा तपाईँहरूको लागि कुनै नयाँ पनि नहोला, तर मैले फेरि पनि भनिहालेँ, हामीले पढ्दै गर्दाखेरि सजिलो मान्ने कुराहरूलाई सहजै रूपमा पन्छाउँदै गर्दा त्यहीबाट प्रश्न सोधियो भने हामी चाहिँ फस्न सक्छौँ। ओके, अब त्यसै गरी हामी यहाँ अगाडि बढ्छौँ। अगाडि बढ्यौँ भने यहाँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ त्यसो भए माइक्रो इकोनोमिक्सको अन्डरमा यसका विभिन्न स्कोपहरू के छन्, यसका एरिया अफ स्टडीहरू के छन्, यसमा कुन कुन क्षेत्र अथवा विषयवस्तुहरू चाहिँ अध्ययनका निमित्त त समेटिन्छन् त भन्ने कुराहरूको चाहिँ बारेमा हामीले यहाँ डिस्कस गर्छौँ। टपिकलाई हामीले जहिले पनि चाहिँ त्यसका 5वटा, 6वटा, 7वटा डाइमेन्सनसम्म हामीले हेर्छौँ। त्यो डाइमेन्सनलाई हेर्नुको अर्थ नै यो हो कि त्यहाँनिर जुनसुकै एङ्गलबाट क्वेसन्सहरू सोधे पनि एन्सर गर्न चाहिँ सजिलो होस्, हामीलाई सहज होस् भनेर। अब माइक्रो इकोनोमिक्स अर्थात् तपाईँलाई कहिलेकाहीँ स्कोप सोध्यो भने पनि तपाईँले कन्फ्युज हुनु भएन। एरिया अफ स्टडी भन्यो भने पनि मलाई त यो अर्कै खालको प्रश्न आयो कि भन्ने खालको पनि तपाईँहरूले चाहिँ अनुमान लाउनु भएन। क्षेत्र, विषयवस्तु, एरिया अफ स्टडी, स्कोप भने पनि अथवा सब्जेक्ट म्याटर भने पनि कुरो चाहिँ एउटै हो। भने पछाडि अब थ्योरी अफ प्रोडक्ट प्राइसिङको बारेमा भन्छ है, उत्पादनको मूल्य निर्धारण सम्बन्धी सिद्धान्त माइक्रो इकोनोमिक्स। यसमा यो विषय सम्बन्धी चाहिँ विषयवस्तु सम्बन्धी हामी अध्ययन गर्छौँ होइन। भने पछाडि त्यसको अन्डरमा हामी थ्योरी अफ डिमान्ड मागको सिद्धान्तलाई पनि हेर्छौँ, त्यसै गरी चाहिँ उत्पादनको सिद्धान्तलाई पनि हेर्छौँ होइन। एउटा कन्ज्युमरको चाहिँ क्रय शक्ति अथवा पर्चेजिङ पावर चाहिँ के छ र मार्केटको डिमान्डको अवस्था के छ र त्यस्तै खालका सिमिलर प्रोडक्टको चाहिँ प्राइसहरूको अवस्था के छ भने पछाडि यो सबै कुराको बारेमा डिल गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ के को अन्डरमा पर्छ त भन्दाखेरि चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सको विषयवस्तुभित्र पर्छ, होइन। त्यो वस्तुको माग कति छ, त्यो वस्तुसँग उस्तै प्रकृतिका वस्तुहरूको चाहिँ मूल्य कति छ, होइन, र त्यो अनुसार चाहिँ कति परिमाणमा चाहिँ कति चाहिँ मूल्यमा चाहिँ त्यो कुरा बेच्न सकिन्छ, त्यो अनुसार चाहिँ उपभोक्ताको चाहिँ क्रय शक्ति अथवा पर्चेजिङ पावर चाहिँ के छ, त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ यो थ्योरी अफ प्रोडक्ट प्राइसिङ, उत्पादनको मूल्य, उत्पादन गरिसके पछाडि त्यसलाई एउटा निश्चित मूल्य तोकेर त्यसलाई बजारमा लगिन्छ भने पछाडि त्यो मूल्य निर्धारण गर्ने सम्बन्धी जुन हामी सिद्धान्तहरू पढ्छौँ त्यो कुराहरू चाहिँ हामी सबै यहाँ थ्योरी अफ प्रोडक्ट प्राइसिङको अन्डरमा पढ्छौँ साथीहरू, है त। ल ठिक छ, ओके। ल तपाईहरुले आफ्नो जिज्ञासाहरू पनि राख्नु होला है त। त्यसै गरी चाहिँ अब थ्योरी अफ फ्याक्टर प्राइसिङ, उत्पादनका साधनहरूको मूल्य निर्धारण। अब थ्योरी अफ फ्याक्टर प्राइसिङ भन्दै गर्दाखेरि चाहिँ हामीले फ्याक्टर अफ प्रोडक्सनलाई सम्झिनुपर्छ साथीहरू, है। अब फ्याक्टर अफ प्रोडक्सन भन्दै गर्दाखेरि चाहिँ ती सबै फ्याक्टर्सहरू जसले चाहिँ प्रोडक्सनका निमित्त चाहिँ मद्दत पुर्याउँछ अथवा प्रोडक्सन प्रोसेसमा जसले हेल्प गर्छ त्यसलाई फ्याक्टर अफ प्रोडक्सन भन्छ, एउटा लेम्यान अन्डरस्ट्यान्डिङ। तर खासमा इकोनोमिक्सको कन्टेक्स्टबाट त्यो एङ्गलबाट हेर्दाखेरि हामीले चारवटा मेजर फ्याक्टर अफ प्रोडक्सनलाई चाहिँ कन्सिडर गर्छौँ, होइन। एउटा ल्यान्ड भयो, एउटा लेबर भयो, अर्को क्यापिटल भयो र त्यसै गरी चाहिँ अर्को के हो त अर्गनाइजेसन्स भयो, होइन। अब ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन्स भनेका यिनीहरू भनेका ती फ्याक्टरहरू हुन् जसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ डिप्लोय गर्छौँ केमा त प्रोडक्सन प्रोसेसमा, है। भने पछाडि ल्यान्डलाई पनि, ल्यान्डको जस्तै उनीहरूको मूल्य निर्धारण भनेकै ल्यान्डको मूल्य भनेकै हाम्रो के हो त रेन्ट हो, होइन। त्यसै गरी चाहिँ लेबरको चाहिँ के हो त वेज हो। त्यसै गरी चाहिँ क्यापिटलको के हो त इन्ट्रेस्ट हो, किन भन्दाखेरि पुँजीको ब्याज, होइन। त्यसै गरी चाहिँ अर्गनाइजेसनले जहिले पनि प्रफिट खोज्छ, त्यही भएर त्यसको प्राइस के हो त प्रफिट हो। भने पछाडि यी विभिन्न कुराहरूमा एउटा उपयुक्त मूल्य निर्धारण गर्न सक्नु पर्यो, जसले गर्दाखेरि भोलि तपाईँको एउटा संस्थालाई चाहिँ भोलिका दिनमा चाहिँ नाफामूलक संस्था बनाउन सकियोस्। त्यहाँनिर यी एप्रोप्रिएट अनएप्रोप्रिएट तरिकाले अथवा त्यहाँनिर चाहिँ मूल्य निर्धारण सम्बन्धी चाहिँ कुनै पनि एउटा सिद्धान्त, कुनै पनि एउटा नीति नियम फलो नगरिकन हाफाजाटली तपाईँलाई, होइन, हचुवाको भरमा गर्न गरियो भने फेरि त्यसले चाहिँ गलत रिजल्ट चाहिँ के हुन्छ त निम्त्याउँछ। त्यसो भए ल्यान्डको रेन्ट कति हो, होइन, लेबरको वेजेस कति हो, होइन, त्यसै गरी क्यापिटलको इन्ट्रेस्ट कति तिरिराख्नु परेको छ, त्यसै गरी चाहिँ अर्गनाइजेसनले कति प्रफिट कमाउन खोजिरहेको छ अथवा एक्सपेक्टेड के हो, यो सबै कुराको चाहिँ मूल्य चाहिँ निर्धारण चाहिँ हुन्छ। र त्यो सम्बन्धी पनि हामी चाहिँ विषयवस्तु सम्बन्धी अध्ययन पनि हामीले चाहिँ सूक्ष्म अर्थशास्त्र भित्र चाहिँ हामी त्यो कुरालाई पढ्छौँ, है त। त्यसै गरी अर्को हेर्नुहुन्छ भने तपाईँहरूले थ्योरी अफ इकोनोमिक वेलफेयर। त्यसो भए वस्तु उत्पादन गर्दै गर्दा, वस्तु स्रोत साधनहरूलाई परिचालन गर्दै गर्दाखेरि चाहिँ त्यसले आर्थिक कल्याण चाहिँ के निम्तायो त, उच्चतम इकोनोमिक वेलफेयर चाहिँ अप्टिमम लेभलमा इकोनोमिक वेलफेयर गर्यो कि गरेन त भन्ने खालको चाहिँ त्यहाँ प्रश्न चिन्ह पनि खडा हुन्छ। भने पछाडि इकोनोमिक वेलफेयर सम्बन्धी, आर्थिक कल्याण सम्बन्धी एउटा उच्चतम रूपमा चाहिँ आर्थिक कल्याण भयो कि भएन भन्ने कुराको पनि चाहिँ एउटा प्रश्न चिन्ह खडा हुने, त्यसको लागि पनि हामीले चाहिँ के गर्छौँ डिस्कसका अथवा त्यो सरोकारको विषय पनि चाहिँ अथवा त्यो विषयवस्तु पनि चाहिँ कहाँ पर्यो त भन्दाखेरि चाहिँ सूक्ष्म अर्थशास्त्रभित्र पर्यो है गाइस। ल साथीहरू, त्यसै गरी चाहिँ अब अर्को हेर्नुहुन्छ भने साधनहरूको बाँडफाँड है। साधनहरूको बाँडफाँड भन्दै गर्दाखेरि चाहिँ रिसोर्सको एलोकेसन्स चाहिँ कुनै पनि इकोनोमीमा अथवा एउटा प्रोड्युसरले चाहिँ उत्पादनकर्ताले कसरी गर्छ त, त्यसको लागि चाहिँ फेरि पनि केही प्रश्न चिन्हहरू खडा हुन्छ। जस्तै के उत्पादन गर्ने, कति परिमाणमा उत्पादन गर्ने, होइन, भन्नुको अर्थ what to produce अनि in what quantities to produce है। त्यसै गरी चाहिँ अब कुन मेथड लाएर प्रोडक्सन गर्ने, होइन, त्यो उत्पादन गर्ने प्रविधि चाहिँ के हो त भन्दाखेरि चाहिँ क्यापिटल इन्टेन्सिभ हो अथवा लेबर इन्टेन्सिभ हो, होइन, म्यानुअली गर्न खोजिरहेको छ कि टेक्नोलोजी र इक्विपमेन्ट्सको थ्रुबाट चाहिँ मेसिन्स एन्ड इक्विपमेन्टको थ्रुबाट टेक्निकल्ली गर्न खोजिरहेको छ, त्यो कुरा पनि डिसाइड हुनु पर्यो है त। भने पछाडि के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि, होइन, For whom to produce, यो कुराहरूको लागि चाहिँ रिसोर्स बाँडफाँड गर्ने बेलामा यी प्रश्नहरूको चाहिँ प्रत्युत्तर चाहिँ नभइकन एउटा प्रड्युसरले के गर्न सक्दैन त? प्रोडक्सन गर्न सक्दैन। त्यसो भए यी विभिन्न जुन विषयवस्तुहरू अहिले हामीले हेऱ्यौँ, त्यो विषयवस्तुहरू नै माइक्रो इकोनोमिक्सको अन्डरमा, अन्डरनिहितमा पढ्ने हुनाले हामीले चाहिँ यो कुराहरूको बारेमा चाहिँ विषयवस्तुको बारेमा डिस्कस गर्छौँ। त्यसो भए यति सामान्य कुरा पनि तपाईँले के कुरा बुझ्नु भन्दाखेरि चाहिँ सूक्ष्म अर्थशास्त्रभित्र के कस्ता विषयवस्तुको अध्ययन गरिन्छन् भने यिनीहरूकै बारेमा तपाईँहरूले अध्ययन गर्नुहुन्छ, होइन? अब अझै यसमा थप्नु पर्दा तपाईँले कन्ज्युमर बिहेभियरको बारेमा गर्नुहोला, थ्योरी अफ प्रोडक्सन्सका कुराहरू गर्नुहोला, होइन? डिमान्ड एन्ड सप्लाईको कुरा गर्नुहोला, है? यी विभिन्न कुराहरू चाहिँ इक्विलिब्रियम र डिसइक्विलिब्रियमका कुराहरू होला, होइन? कन्ज्युमरका यी सबै कुराहरूको बारेमा चाहिँ वृहत रूपमा चाहिँ अध्ययन चाहिँ हामी माइक्रो इकोनोमिक्सको अन्डरमै गर्छौँ, होइन? त्यसै गरी हामीले हेरिसक्यौँ थ्योरी अफ प्रोडक्ट प्राइसिङको अन्डरमा डिमान्ड र प्रोडक्सनका कुरा, फ्याक्टर प्राइसिङका कुराहरू, इकोनोमिक वेलफेयरका कुराहरू, त्यसै गरी रिसोर्स एलोकेसन्सका कुराहरू, है? यो कुराहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ विषयवस्तुहरू यसका अन्डरमा हामीले पढ्छौँ, है त, अध्ययन गर्छौँ। त्यसै गरी अब म्याक्रो इकोनोमिक्सको पनि मिनिङ छ, होइन? वृहत अर्थशास्त्र भनेको के हो, यसमा अध्ययन गरिनुपर्ने विषयवस्तुहरू चाहिँ के के हुन् त, होइन? यसका क्षेत्रगत अथवा एरिया अफ स्टडी अथवा स्कोप अथवा सब्जेक्ट म्याटरहरू यहाँभित्र के के पर्छन्, होइन? अनि म्याक्रो भनेको चाहिँ के हो त खासमा, यसले कसरी चाहिँ अध्ययनहरूलाई चाहिँ जारी राख्छ, कसरी अध्ययन गर्छ, यो सबै कुराहरूको बारेमा चाहिँ अब फेरि हामी यहाँ थोरै डिस्कस गर्छौँ। र त्यस पछाडि म्याक्रो र म्याक्रोको इन्टरडिपेन्डेन्सीका कुराहरू र त्यहाँ बिचमा भएका फरकहरूको बारेमा पनि हामी चाहिँ यहाँ डिस्कस गर्छौँ। अब हेरौँ त म्याक्रो इकोनोमिक्स वृहत अर्थशास्त्र, है। हामी father of modern macro economics भनेर हामीले जिएम किन्सलाई पनि, जन मेनार्ड किन्स भन्छौँ हामी, उहाँलाई हामी father of modern macro economics पनि भनेर चिन्छौँ, है। अब म्याक्रो इकोनोमिक्स जुन चाहिँ ग्रिक शब्दबाट, जसरी अघि माइक्रो पनि ग्रिक शब्दबाटै म्याक्रोजबाट आएको थियो, त्यसै गरी चाहिँ म्याक्रो इकोनोमिक्स ग्रिक वर्ड म्याक्रोजबाट आएको। तपाईँहरूले पूर्व योग्यता परीक्षा दिँदाखेरि चाहिँ यस्ता खालका चाहिँ विषयवस्तुबाट चाहिँ के भन्छ बहुवैकल्पिक उत्तर चाहिँ मल्टिपल चोइस क्वेसनमा तपाईँहरूलाई सोधिएको छ विगतका दिनहरूमा र तपाईँहरूले त्यो कुरालाई फेस पनि गर्नुभएको छ, होइन? भने पछाडि macro economics Greek word macros अथवा जसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ समष्टि अथवा वृहत भन्ने कुरा बुझिन्छ। के बुझिन्छ भने समष्टि अथवा वृहत भन्ने कुरा बुझिन्छ, होइन? वृहत रूपमा चाहिँ अध्ययन गरिन्छ, एउटा वाइड एङ्गलमा अध्ययन गरिन्छ, एग्रिगेट रूपमा स्टडी गरिन्छ, है। र अर्को कुरा यहाँ शब्दले पनि के बुझाउँछ भन्दाखेरि चाहिँ जस्तै म्याक्रोमा भएको आइले तपाईँहरूलाई इन्डिभिजुअल भन्ने कुरा बुझाउँथ्यो, होइन? अब म्याक्रोमा भएको यो एले तपाईँहरूलाई के बुझाउँछ त भन्दाखेरि चाहिँ एग्रिगेट स्टडी भन्ने बुझाउँछ, एग्रिगेट। त्यसो भए सामान्य रूपमा पनि बुझ्दाखेरि चाहिँ माइक्रोमा आई भन्ने शब्दले इन्डिभिजुअल स्टडी, होइन, सेपरेट तरिकाले माइन्युटली, होइन, छुट्याएर टुक्रे तरिकाले अध्ययन गरियो भने माइक्रोमा चाहिँ एग्रिगेट रूपमा, औसत रूपमा, सामूहिक रूपमा, होइन, त्यसरी चाहिँ यसले अध्ययन गर्छ, है। अब एकर्डिङ टु the केही बोल्डिङ हेर्नुभयो भने तपाईँहरूले केही बोल्डिङकै परिभाषा फेरि पनि माइक्रो इकोनोमिक्समा पनि केही बोल्डिङकै परिभाषा हामीले चाहिँ यहाँ अध्ययन गऱ्यौँ र म्याक्रोमा पनि हामीले केही बोल्डिङकै गर्छौँ। म्याक्रो इकोनोमिक्स डिल्स, अब यहाँनिर हामीले एउटा डिल्स भन्ने शब्द थमौँ, deals not with the individual quantity but with aggregate quantity as such, not with the individual income. एउटा व्यक्तिगत आयको बारेमा नभइकन नेसनल आयको, नेसनल इन्कमको बारेमा, होइन? त्यसै गरी चाहिँ not with individual output भनेको अर्थ कुनै एउटा खास उद्योगको अथवा फर्महरूको चाहिँ उत्पादनको नभइकन चाहिँ एग्रिगेटमा राष्ट्रिय उत्पादनको बारेमा कुरा गरिन्छ भने हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ म्याक्रो इकोनोमिक्स भनेर भन्छौँ। भन्नुको अर्थ not with the individual quantities but with the aggregate quantities, not with the individual price level but with the general price level, होइन? Not with the individual output, होइन, but with the national output, not with the individual income but with the national income. ठ्याक्क अघिभन्दा फरक के देख्यो त भन्दाखेरि चाहिँ जहाँ चाहिँ व्यक्तिगत रूपमा अनि विशेष वस्तुहरूको अनि व्यक्तिगत श्रमिकहरूको ज्यालाहरूको बारेमा अध्ययन गरिन्थ्यो भने यहाँ चाहिँ औसत रूपमा, समष्टिगत रूपमा चाहिँ एउटा इकोनोमीको बारेमा अध्ययन गरिन्छ। त्यही भएर एउटा राष्ट्रियको उत्पादन भन्दै गर्दाखेरि चाहिँ त्यो देशको उत्पादन कति हो, हामी इन्फ्लेसन भन्दै गर्दाखेरि चाहिँ घर घरको इन्फ्लेसन नभइकन समग्र देशमा चाहिँ इन्फ्लेसनको अवस्था के छ हामी त्यो कुरा गर्छौँ। त्यसै गरी चाहिँ विशेष कुनै एउटा व्यक्ति विशेषको ज्याला नभइकन एउटा नेसनल लेभलमा चाहिँ वेजको अवस्था कस्तो छ त्यो कुराको बारेमा डिल गर्छौँ भने पछाडि तपाईँहरूले यहाँबाट के थाहा पाउनु भन्दाखेरि चाहिँ औसतमा, एग्रिगेटमा, समष्टिगत रूपमा, वृहत रूपमा अध्ययन गरियो भने चाहिँ त्यसलाई म्याक्रो भनियो र छुट्टा छुट्टै माइन्युटली सेपरेट गरेर टुक्रे विधिमा अध्ययन गरियो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ माइक्रो भनेर, इकोनोमिक्स भनेर भन्छौँ। हामीले नेपालीमा पनि तपाईँहरूलाई यहाँ परिभाषा राखिदिएको छु। नेपाली र अङ्ग्रेजी फेरि पनि भने हामी दुइटै हाइब्रिड मोडेलमा जान्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँले डबल बेनिफिट पाउनुहुन्छ र उत्तरको माध्यममा पनि तपाईँले अङ्ग्रेजी नेपाली अथवा अङ्ग्रेजी नेपाली दुइटै मिक्स गरेर पनि लेख्न पाउनुहुन्छ भन्ने कुरा त्यहाँ दिएको छ है। वृहत अर्थशास्त्रले कुनै पनि एउटा व्यक्तिगत परिमाणको अध्ययन नगरी, होइन, एउटा इन्डिभिजुअल क्वान्टिटीको अध्ययन नगरी, होइन, समग्र परिणामको ओभरअल, त्यसै गरी चाहिँ व्यक्तिगत आयको बारेमा नगरी, त्यसै गरी व्यक्तिगत उत्पादनको अध्ययन नगरी राष्ट्रिय उत्पादनको अध्ययन गर्दछ। भन्नुको अर्थ यसले नेसनल लेभलमा, होइन, आउटपुटको कुरा, नेसनल लेभलमा वेजेसको कुराहरू, नेसनल लेभलमा इम्प्लोइमेन्टका कुराहरू, नेसनल लेभलमा जेनरल प्राइस लेभलका कुराहरू चाहिँ है, यो कुराहरूको बारेमा चाहिँ स्टडी गर्छ। अब यहाँबाट पनि तपाईँले जब परिभाषालाई तपाईँले राम्ररी बुझ्नुभएको छ भने तीबाट तपाईँले त्यसका हाँगाबिगा त्यो जुन प्रश्नमा जोडिएका हुन्छन् त्यहाँबाट पनि दुई चारवटा पोइन्टहरू निकाल्न सक्नुहुन्छ तपाईँहरूले, होइन। यद्यपि अरू पोइन्टहरू पनि अध्ययन गर्नुपर्छ, तर परिभाषा लेख्दै गर्दाखेरि त्यो परिभाषाले नै तपाईँलाई धेरै कुरा सिकाइरहेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले ध्यानमा राख्नु पर्यो है। यसलाई बर्ड्स I view पनि भनिन्छ। एउटा चरा आकाशमा उड्दै गर्दाखेरि चाहिँ ऊ एकदम माइन्युटली कुनै पनिलाई हेर्नुभन्दा पनि, टुक्रा रूपमा हेर्नुभन्दा पनि उसले वाइड एङ्गलको रूपमा चाहिँ भिजुअलाइज गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामीले बर्ड्स I view पनि भनियौँ साथीहरू। अर्को हेर्नुहुन्छ भने यसलाई इन्कमको सिद्धान्त पनि भन्छ, होइन। नेसनल इन्कमको अवस्था के छ, जिडिपीको अवस्था के छ, जिएनपीको अवस्था के छ, पर क्यापिटा इन्कमको अवस्था के छ, होइन। त्यही भएर यसलाई थ्योरी अफ नेसनल इन्कम, राष्ट्रिय भन्ने शब्द जोडिसके पछाडि यति कुरा बुझ्नु, त्यसले सामूहिक रूपमा कुनै एउटा विशेष परिवारको अथवा कुनै एउटा व्यक्तिको कुनै एउटा विशेष वस्तुको अध्ययन गर्दैन। यसले ओभरअल इकोनोमीको बारेमा चाहिँ एज ए होलिस्टिक एप्रोचमा चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ स्टडी गर्छ, होइन। यसलाई हामी आयको सिद्धान्त पनि भनेर भन्छौँ। त्यसै गरी हेर्नुहुन्छ भने एग्रिगेट भन्ने कुरा, होइन, एग्रिगेट भन्ने कुरा, एभरेज भन्ने कुरा, होलिस्टिक एप्रोच भन्ने कुरा, होइन, यो कुराहरूको अध्ययन चाहिँ यसरी अध्ययन गरिने चाहिँ सिलसिला चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्सको अन्डरमै हुन्छ। भन्नुको अर्थ यसले समष्टिगत अथवा एग्रिगेट रूपमा अर्थतन्त्रको इकोनोमीको बारेमा अध्ययन गरिन्छ। त्यही भएर इन्फ्लेसन को अवस्था, मुद्रास्फीतिको अवस्था के छ भन्दै गर्दाखेरि त्यसले समग्र वस्तु तथा सेवाहरूको बारेमा भनेको हो, न कि कुनै एउटा विशेष वस्तुको बारेमा भनेको होइन। बेरोजगारको दर यति छ भन्दै गर्दाखेरि चाहिँ त्यसले समग्र देशमा को बेरोजगारको अवस्था दर्शाउन खोजेको हो, होइन। राष्ट्रिय आम्दानी भन्दै गर्दा कुनै एउटा व्यक्तिको विशेष आम्दानी भन्दा पनि त्यसले राष्ट्रको आम्दानीको अवस्था चाहिँ के छ भनेर चाहिँ बोल्न खोजेको हो। त्यही भएर यी कुराहरू सबै हाम्रो के हुन्छ, म्याक्रोको अन्डरमा पर्छ अथवा वृहत अर्थशास्त्रको पर्छ भन्ने कुरा बुझ्नु पर्यो है त। त्यसै गरी अब जाउँ अगाडि है। त्यसो भए वृहत अर्थशास्त्रका अम्ब्रेलाभित्र अथवा छाताभित्र अथवा म्याक्रो इकोनोमिक्सको अम्ब्रेलाभित्र चाहिँ के के विषयवस्तुहरूको बारेमा अध्ययन गरिन्छ त, होइन, यसका स्कोपहरू के के छन् अथवा के के सब्जेक्ट म्याटरको बारेमा हो त, होइन। त्यसै गरी त्यसको बारेमा हामीले चाहिँ क्षेत्रगत विषयवस्तुहरू के छन् त भन्ने कुराहरू हामी यहाँ डिस्कस गर्छौँ। जस्तै अघि हामीले पटक पटक भन्यौँ, त्यहाँ परिभाषा पढ्दै गर्दाखेरि पनि यसलाई थ्योरी अफ नेसनल इन्कम भनिन्छ। राष्ट्रिय आयको सिद्धान्त किन भन्यो त भन्दाखेरि चाहिँ यसले राष्ट्रको आम्दानीसँग डिल गर्छ। त्यसका कम्पोनेन्टहरू जस्तै जिडिपी भयो, होइन, कुल ग्राहस्थ उत्पादनको अवस्था के छ, होइन, कुल राष्ट्रिय उत्पादनको अवस्था, ग्रस नेसनल प्रोडक्टको जिएनपीको अवस्था के छ, होइन, त्यसै गरी चाहिँ पर क्यापिटा इन्कमको अवस्था के छ है, यी सबै कम्पोनेन्टहरूको बारेमा डिल गर्ने हुनाले र समग्र राष्ट्रको आम्दानीको बारेमा डिल गर्ने हुनाले हामीले चाहिँ थ्योरी अफ नेसनल इन्कम भनेर भन्यो र यसमा नेसनल इन्कम सम्बन्धी चाहिँ विषयवस्तुहरू चाहिँ हामीले पढ्छौँ। ओके, जिडिपीका भयो, जिएनपीका भयो, पर क्यापिटा इन्कम भयो, यिनीहरू इन्फ्लेसनका कुराहरू भयो, एग्रिगेट लेभलमा नेसनल इम्प्लोइमेन्टका कुराहरू भयो, त्यो कुराहरू छ। अब यहाँनिर हेर्दा त फेरि थ्योरी अफ इम्प्लोइमेन्ट भनेर रोजगारीको सिद्धान्तहरूको बारेमा पनि पढ्छौँ, होइन। यहाँनिर पढ्दै गर्दाखेरि फेरि बचतको अवस्था के छ, त्यो बचतको अवस्था यदि राम्रो भएको अवस्थामा कुल लगाए क्या त्यहाँ पुँजीको निर्माण पनि राम्रो हुने, पुँजीको निर्माण राम्रो हुँदै गर्दा, क्यापिटल फर्मेसन हुँदै गर्दा त्यसले चाहिँ थप लगानीलाई पनि जोड दिने अथवा बढोत्तरी गर्ने भन्नुको अर्थ, र थप लगानी बढोत्तरी हुँदै गर्दाखेरि चाहिँ त्यसले फर्दर फेरि रोजगारहरू चाहिँ क्रिएट गर्ने, इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्ने। त्यसो भए यो थ्योरी अफ इम्प्लोइमेन्ट मा हामीले रोजगारका सिद्धान्तहरू, यसका अनि बचत र हाम्रो कुल लगानीले गर्दाखेरि चाहिँ कति बढोत्तरी भयो त, यो कुराहरूको विषयवस्तुहरूको बारेमा पनि हामीले अध्ययन चाहिँ गर्छौँ है त। त्यसै गरी अर्को हेर्नु छ भने थ्योरी अफ मनी, मुद्राको सिद्धान्त हैन। अब यसमा हामीले चाहिँ मनीको टाइप्सहरूको बारेमा, त्यसै गरी चाहिँ हामीले यसका के भन्छ भन्दाखेरि चाहिँ मुद्राको सिद्धान्तमा हामीले विभिन्न मनी सप्लाईका कुराहरू पनि गर्छौँ हैन। त्यसले चाहिँ के कस्तो इफेक्ट पार्छ डिरेक्टली अथवा इन्डिरेक्टली इकोनोमीमा हैन, भन्नुपर्छ मुद्रा सम्बन्धीका सम्पूर्ण कुराहरूको बारेमा पनि अध्ययन हामी केमा गर्छौँ त भन्दाखेरि चाहिँ म्याक्रो इकोनोमिक्समा गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब हेर्नुहुन्छ भने अर्को theory of general price level हैन त। अब सामान्य मूल्य स्तर है। अघि फेरि पनि हामीले यहाँ के कुरा बुझौँ त भन्दाखेरि चाहिँ विशेष वस्तुहरूको मूल्यको अध्ययन अथवा गर्दै गर्दाखेरि छुट्टा छुट्टै त्यो चाहिँ तपाईँलाई माइक्रो इकोनोमिक्सको स्टडी अन्डरमा पर्यो र म्याक्रो इकोनोमिक्सको स्टडी गर्दै गर्दाखेरि तपाईँले चाहिँ औसत मूल्यको अवस्था के छ, देशमा महँगी बढ्यो भन्दै गर्दाखेरि चाहिँ अब आलुको बढ्या हो, प्याजको बढ्या हो अथवा अरू कुनै गुड्स एन्ड सर्भिसेसको बढ्या हो भन्ने कुरा नबोलिकन के भनिन्छ भन्दाखेरि चाहिँ समग्र वस्तु तथा सेवाहरूको अथवा गुड्स एन्ड सर्भिसेसको चाहिँ प्राइस चाहिँ हाइक भयो भन्ने कुरा बुझिन्छ यिनै कमनको रूपमा, होलिस्टिक एप्रोचको रूपमा हैन। त्यही भएर चाहिँ theory of general price level, सामान्य मूल्य स्तरको सिद्धान्त, यसमा हामीले इन्फ्लेसनको स्टडीहरू पनि गर्छौँ, त्यसै गरी चाहिँ मुद्रास्फीति जसलाई भन्छौँ, त्यसै गरी चाहिँ मुद्रा विस्मृति जसलाई हामीले चाहिँ डिफ्लेसन भन्छौँ, त्यसको बारेमा पनि अध्ययन गर्छौँ हैन। कसरी त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्न सकिन्छ हैन, एउटा कुन चाहिँ इन्फ्लेसन चाहिँ अथवा डेन्जरस हो इकोनोमीको लागि, कुन चाहिँ डिजायरेबल हुनसक्छ र डिफ्लेसनको अवस्था हुँदै गर्दाखेरि इकोनोमीले के के कुराहरू फेरि बिहोर्नुपर्छ, त्यसलाई कसरी चेक एन्ड ब्यालेन्समा राख्न सकिन्छ, यी सबै विषयवस्तुहरूको बारेमा हामीले म्याक्रो इकोनोमिक्सकै अन्डरमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अध्ययन गर्छौँ है त। त्यसै गरी चाहिँ अर्को हेर्नुहुन्छ भने थ्योरी अफ इकोनोमिक ग्रोथ, आर्थिक वृद्धिको सिद्धान्त हैन। इकोनोमिक ग्रोथ कसरी बढाउन सकिन्छ हैन, टार्गेटेबल एचिभ इकोनोमिक ग्रोथको लागि चाहिँ हामीले के के कुराहरू चाहिँ प्रोसेसको दौरानमा त्यो टार्गेट एचिभ गर्न के के कुराहरू उत्पादनमा कसरी वृद्धि गराउन सकिन्छ हैन, पर क्यापिटा कसरी बढाउन सकिन्छ हैन, गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन कसरी बढाउन सकिन्छ, त्यसको लागि चाहिँ फेरि थप लगानी भित्रिनु पर्ने होला हैन, त्यो प्रोडक्सन उत्पादन क्षेत्रमा, र त्यो फेरि लगानी भित्रिनुको लागि फेरि त्यहाँ ब्याकएन्डमा जाँदाखेरि चाहिँ त्यहाँनिर पुँजीको निर्माणको कुराहरू आउला हैन, पुँजीको निर्माण सङ्कलन अथवा क्यापिटल फर्मेसनको कुरा आउला, त्यो क्यापिटल फर्मेसन्सको ब्याकएन्डमा जाँदा फेरि त्यहाँ बचतको पनि अवस्थाका कुराहरू आउलान्। भन्नुको अर्थ यी इन्टर रिलेटेड कुराहरू छन् जसलाई पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अब इकोनोमिक ग्रोथ एचिभ गर्ने बेलामा के के कुराहरूको बारेमा, विभिन्न एलिमेन्ट्सहरूको बारेमा हामीले त्यसलाई कसरी चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ, त्यसका के के हुन् त प्रयोग गर्ने कुराहरू अथवा के कुरा गर्दाखेरि चाहिँ हामीले आर्थिक वृद्धि चाहिँ कन्ट्रीले हासिल गर्न सक्छ। जस्तै विगतका दिनमा 6% आर्थिक वृद्धिको टार्गेट लिँदै गर्दाखेरि पनि हैन, 4%को हाराहारीमा, 4.5को हाराहारीमा हामीले रिसेन्टली चाहिँ एचिभ गरिरहेको छौँ, तर किन 6%सम्म हामीले पुग्न सकेका छैनौँ त भन्ने खालका पनि प्रश्न चिन्हहरू खडा हुन्छ। भने पछाडि यी विभिन्न जुन विषयवस्तुहरूको बारेमा छन्, सब्जेक्ट म्याटरहरू छ, यो सबै कुरा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ म्याक्रो इकोनोमिक्सकै अन्डरमा हामीले पढ्छौँ साथीहरू है त। र हामीले परिभाषा पनि भर्खरै जान्यौँ, कसरी यसले सामूहिक रूपमा, एग्रिगेट रूपमा हैन, होलिस्टिक एप्रोचबाट स्टडी गर्छ इकोनोमीको हैन, र माइक्रोले कसरी सूक्ष्म तरिकाले अध्ययन गर्छ भन्ने कुरा। तर दुइटै त ब्रान्च अफ इकोनोमिक्स हो भने पछाडि पक्कै पनि यो दुइटाका केही अन्तर सम्बन्ध पनि होलान् हैन। माइक्रो नभइकन म्याक्रो पोसिबल छ अथवा छैन, म्याक्रो नभइकन माइक्रो पोसिबल छ अथवा छैन, त्यसो भए छ भने के कारणले छ, यिनीहरूको अन्तर सम्बन्ध के हो र यी दुईटा बीचका भिन्नताहरू पनि के के हुन् भन्ने कुरा पनि हामीले चाहिँ जान्नुपर्छ। ल, त्यसै गरी अब अगाडि बढौँ साथीहरू। Interdependence of micro and macro economics, यो टपिकबाट पनि तपाईँहरूलाई चाहिँ विगतका दिनमा चाहिँ प्रश्न चाहिँ आएको छ हैन। तपाईँहरूलाई पुरानो प्रश्न पत्र पल्टाउनु भयो भने हैन, सूक्ष्म अर्थशास्त्र र वृहत अर्थशास्त्रको चाहिँ छोटकरीमा परिचय दिनुहोस् र यी दुईटा बीचका अन्तर सम्बन्धको बारेमा चर्चा गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई प्रश्न सोधिएको छ। अब इकोनोमिक्सबाट तपाईँले प्रश्न जहिले पनि एउटा सिङ्गो प्रश्नभन्दा पनि त्यो प्रश्नमा जोडिएर टुक्रे खालका प्रश्नहरू सोध्छ हैन। अब टुक्रे खालको प्रश्नहरू सोध्दै गर्दाखेरि फेरि तपाईँलाई त्यो एन्सर लेख्ने बेलामा चाहिँ कुनलाई कति लेख्ने भन्ने पनि होला। त्यहाँनिर तपाईँलाई 4 + 5 अथवा 6 अथवा 5 + 5 अथवा 3 + 7 भनेर पनि दिन्छ। त्यहाँ नम्बरको वेटेज कति छ त्यही अनुसार हामीले क्वेसनलाई पनि के गर्नुपर्छ त, रेस्पेक्ट दिनुपर्छ। तपाईँले कुनै क्वेसनमा कम वेटेज हुँदै गर्दाखेरि चाहिँ त्यो क्वेसनमा कति एन्सर पुग्छ अथवा कति पुग्नुपर्ने, कति पुर्याउनु पर्ने हो, त्यो ढाँचासहित पुर्याउनु भएन भने चाहिँ तपाईँहरूको फेरि त्यहाँ नम्बरको जुन ब्यालेन्सिङ हुन्छ त्यो टुक्रे क्वेसनमा दुईवटा तिनवटा जोडेर त्यसमा चाहिँ तपाईँहरूलाई फेरि घाटा हुन्छ अथवा तपाईँले चाहिँ जे पाउनु पर्ने हो त्यो तपाईँले पाउनुहुन्न। त्यही भएर चाहिँ कुन क्वेसनको वेटेज कति छ र त्यसले कुन मार्क्स त्यसको लागि चाहिँ हामीले पुग्नुपर्ने एन्सर कति लेख्नुपर्ने हो बारेमा पनि हामी पछि भोलिका दिनमा चर्चा गर्छौँ। त्यसलाई पनि तपाईँहरूले चाहिँ फलो गर्नुहोला। अब अन्तर सम्बन्ध भन्दै गर्दाखेरि चाहिँ एक दुईटा बिच, यी दुईटा बिच चाहिँ एकै सिक्काका दुई पाटा अथवा एउटा नभइकन अर्को नहुने, एउटाको अस्तित्व एक्जिस्टेन्स चाहिँ म्याक्रोसँग अर्कोसँग जोडिने, माइक्रोको एक्जिस्टेन्स म्याक्रोसँग र म्याक्रोको एक्जिस्टेन्स पनि माइक्रोसँग जोडिने, यी दुईटा बिचका अन्तर सम्बन्ध कसरी परनिर्भर छन् हैन, कसरी एक आपसमा रिलेटेड छन् भन्ने कुराहरू चाहिँ हामी अब डिस्कस गर्न गइरहेको छौँ साथीहरू। ओके, ल अगाडि बढौँ। अब सूक्ष्म र वृहत अर्थशास्त्र बीच चाहिँ अन्तर सम्बन्ध भनेको छ है। भने पछाडि एडवर्ड स्यापिरोले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ खास भन्नुपर्दा अर्थशास्त्र एउटै हो, there is economics त एउटै हो, तर समष्टि आर्थिक सिद्धान्तको जग सूक्ष्म अर्थशास्त्रमा रहेको भन्छ हैन। भन्नुको अर्थ म्याक्रो इकोनोमिक्सको जुन फाउन्डेसन छ भन्न खोजेको हो, यहाँ इङ्ग्लिस मिडियमका साथीहरू पनि हुनुहुन्छ, म्याक्रो इकोनोमिक्सको जुन फाउन्डेसन छ, जग छ, त्यो चाहिँ माइक्रोमा डिपेन्डेन्ट छ अरे, र माइक्रो इकोनोमिक्सको जुन फाउन्डेसन छ त्यो चाहिँ म्याक्रोमा डिपेन्डेन्ट छ अरे। भन्नुको अर्थ यी दुईटा एकअर्कामा परनिर्भर छन्, यी दुईटा मध्ये एउटा मात्रै भएर चाहिँ ओभरअल स्टडी चाहिँ इकोनोमीको चाहिँ कम्प्लिट हुँदैन। भने पछाडि एकअर्काका परिपूरक पनि हुन् र एउटा बिना अर्कोको अस्तित्व पनि यहाँ सम्भव छैन। त्यसो भए के कारणले गर्दा होला त हैन? माइक्रोले त फेरि सूक्ष्म तरिकाले अध्ययन गर्छ, यसले वृहत तरिकाले अध्ययन गर्छ, एउटाले इन्डिभिजुअल इन्टिटी इन्डिभिजुअलको बारेमा डिल गर्छ, अर्कोले चाहिँ एग्रिगेट गर्छ भने पनि त्यसो भए यी दुईटाहरू कसरी एकअर्काका परिपूरक हुन्, यी दुईटा त भिन्न हुन् भन्ने जस्तो पनि लाग्ला। तर त्यसलाई हामीले अझै चिर्दै गऱ्यो भने, डायग्नाइज गर्दै गऱ्यो भने, हेऱ्यो भने बल्ल हामीले थाहा पाउँछौँ कि साँच्चै नै यो दुईटा कसरी यिनीहरू चाहिँ एक आपसमा यिनीहरूको सम्बन्ध छ अथवा यिनीहरू कसरी इन्टरडिपेन्डेन्स छन् अथवा इन्टर रिलेटेड छन् भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। अगाडि बढौँ साथीहरू। जस्तै सूक्ष्म अर्थशास्त्रको चाहिँ समष्टि अर्थशास्त्रमा चाहिँ निर्भरता है त। भने पछाडि माइक्रो इकोनोमिक्स चाहिँ म्याक्रोमा कसरी डिपेन्डेन्ट छ त भन्ने कुरा अब हामीले यहाँ वान बाई वान कुराहरू डिल गर्छौँ। त्यही भएर चाहिँ कन्सेप्ट चाहिँ क्ल्यारिटी लिनु होला हैन। बुझाइ अब्बल छ भने र लेखाइमा तपाईँको चाहिँ प्र्याक्टिस छ भने त्यस पछाडि तपाईँहरूलाई कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन है त। Dependence of macro economics on macro economics भन्दै गर्दा म्याक्रो चाहिँ अब म्याक्रोमा कसरी डिपेन्डेन्ट छ भन्ने कुराको, माइक्रो चाहिँ माइक्रोमा कसरी डिपेन्डेन्ट छ भन्ने कुराको चाहिँ यहाँ हामीले केही पोइन्टहरूको थ्रुबाट चाहिँ हामी यहाँ एक्सप्लेन गर्न खोज्छौँ है त। भने पछाडि डिटर्मिनेसन्स अफ कन्जम्सन भन्छ, उपभोगको निर्धारण भन्छ है। अब कन्जम्सन उपभोगको निर्धारण भन्दै गर्दाखेरि र यसलाई माइक्रो कसरी म्याक्रोसँग डिपेन्डेन्ट छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा व्यक्तिले जुन उपभोग गर्दैछ त्यो व्यक्ति कहाँ छ त भन्दाखेरि चाहिँ समाजभित्र छ। एउटा इन्डिभिजुअल पिपलले गरेको हैन कन्जम्सन चाहिँ त्यो इन्डिभिजुअल चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ सोसाइटी छ। डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअलले गर्दै गरेको कन्जम्सन त्यो डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल पनि कहाँ छ, सोसाइटी छ। र सोसाइटीले गर्दै गरेको कन्जम्सन कहाँ छ त भन्दाखेरि चाहिँ एउटा कन्ट्रीभित्र छ, एउटा नेसन्सभित्र छ। त्यसो भए व्यक्ति व्यक्ति समाजभित्र, समाज समाज एउटा देशभित्र रहँदै गर्दाखेरि चाहिँ व्यक्तिले गरेको, व्यक्ति व्यक्तिहरूले गर्दै गरेको चाहिँ उपभोग चाहिँ एउटा समाजले के खालको उपभोग गर्दैछ भन्ने कुरा दर्शाउँछ। र समाजहरूले गर्दै गरेको चाहिँ समाजले सोसाइटीले गरेको उपभोग चाहिँ नेसनले के कुराको कन्जम्सन कस्तो खालको कन्जम्सन प्याटर्न छ भन्ने कुरा रिफ्लेक्ट गर्छ। त्यसो भए एउटा नेसन्सको चाहिँ आइडेन्टिटी, नेसन्सको चाहिँ कन्जम्सन प्याटर्न कस्तो छ भन्ने कुराले के दर्शाउँछ भन्दाखेरि चाहिँ त्यहाँ भएका व्यक्तिहरूको चाहिँ इन्डिभिजुअलको कन्जम्सन कस्तो छ भनेर भन्न खोजेको हो। त्यसो भए त्यो जुन हामीले भन्यौँ कि डिटर्मिनेसन्स अफ यहाँ हामीले कन्जम्सन भनिरहेको छौँ, उपभोगको निर्धारण हो। त्यो व्यक्ति पनि समाजभित्र, समाज देशभित्र भएको हुनाले देशको उपभोगले नै निर्धारण के कुरा गरिदिन्छ त भन्दाखेरि चाहिँ खासमा त्यहाँ बसेका त्यो समाजमा रहेका त्यहाँको पिपुलहरूको चाहिँ उपभोगको प्याटर्न अथवा कन्जम्सनको प्याटर्न कस्तो छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्छ है। क्ल्यारिटी आयो होला। इन्टर रिलेटेड गर्ने भने पछाडि त माइक्रो म्याक्रोमा डिपेन्डेन्ट भयो नि त। एउटा नेसन्सको कन्जम्सन प्याटर्न यस्तो छ भन्दै गर्दाखेरि त्यहाँ नेसन्स त एउटा के भन्छ अटोनोमस कुरा हो नि, त्यहाँभित्र त पिपल छन्, कन्जम्सन गर्ने त पिपलले होला, सिटिजनले होला त्यहाँको भन्नुपर्दा त्यो नेसन्सको कन्जम्सनको प्याटर्न जुन प्रकारको देखिन्छ त्यसले के दर्शाउँछ भन्दाखेरि चाहिँ त्यहाँ बसेका मानिसहरूको उपभोगको चाहिँ निर्धारण गर्छ, उपभोगको प्याटर्नको कस्तो छ कन्जम्सन प्याटर्न त्यो कुराको बारेमा निर्धारण गर्छ भन्ने कुरा बुझ्नु पर्यो साथीहरू। ल, त्यसै गरी अब वस्तुको मूल्य निर्धारणका कुराहरू गरौँ, डिटर्मिनेसन्स अफ प्रोडक्ट प्राइस हैन। अब वस्तुको मूल्य निर्धारण गर्दै गर्दाखेरि फेरि त्यहाँ पनि हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ उस्तै प्रकृतिका वस्तुहरूको सामान्य मूल्य स्तर अथवा नेसन्समा चाहिँ सामान्य मूल्य स्तर चाहिँ कस्तो खालको अवस्था छ, मनपरी हाफाजाटली अथवाको भरमा तपाईँले चाहिँ त्यसलाई प्राइसिङ गर्न सक्नुहुन्न। भन्नु गर्दा कुनै वस्तुको उत्पादन गर्दै गर्दा एउटा उत्पादकर्ताले त्यस्तै प्रकृतिका अरू वस्तुहरूको वास्तवमा औसतमा चाहिँ प्राइस के छ त भन्ने कुरा हो। अब यो औसत भन्ने बित्तिकै एग्रिगेटमा चाहिँ जेनरल लेभल प्राइस चाहिँ कस्तो छ त भन्दै गर्दाखेरि चाहिँ त्यो फेरि म्याक्रोतिर पर्यो। त्यही भएर चाहिँ कुनै एउटा विशेष वस्तुको मूल्य निर्धारण गर्दै गर्दा वास्तवमा बजारमा त्यसै प्रकृतिका वस्तुहरूको बारेमा चाहिँ वस्तुहरूको चाहिँ मूल्य चाहिँ के छ त भन्ने खालको चाहिँ स्टडी गर्न थालियो र त्यसैलाई फन्डामेन्टल बेस मानेर जब त्यो वस्तुको मूल्यलाई निर्धारण गरिन्छ भने हामीले यहाँबाट स्वतः प्रमाणित के हुन्छ त भन्दाखेरि चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ म्याक्रोमा डिपेन्डेन्ट छ भनेर हैन। On an average general price level के छ त उस्तै प्रकृतिका वस्तुहरूको हैन, त्यो विशेष वस्तुहरू जस्तै जुन उस्तै खालका प्रकृतिका वस्तुहरू जुन बजारमा छन् त्यसका मूल्यहरूको चाहिँ अवस्था के छ त भन्नुपर्दा जेनरल प्राइस लेभललाई हेरिकनै त्यो इन्डिभिजुअल प्रोडक्टको प्राइसलाई जब एउटा आधार बनाइन्छ डिटरमाइन गर्ने कुराहरू भने त्यहीँबाट के थाहा हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ म्याक्रो इकोनोमिक्समा डिपेन्डेन्ट छ भन्ने कुरा यहाँबाट हामीले हेर्न सक्छौँ है त। त्यसै गरी चाहिँ अब अर्को हेर्नु छ भने ज्याला दरको निर्धारण, डिटर्मिनेसन्स अफ वेज रेट हैन। तपाईँले यो लेख्दै गर्दाखेरि चाहिँ मैले के कुरालाई कसको निर्भरता देखाइरहेको छु भन्ने कुरा चाहिँ क्ल्यारिटी हुनु पर्यो, नभए एन्सर लेख्ने क्रममा तपाईँले चाहिँ त्यसलाई बङ्ग्याउँदै गर्दा अर्कै डिरेक्सनतिर एन्सर तपाईँको जान सक्छ है। डिटर्मिनेसन अफ वेज रेट भन्दै गर्दाखेरि चाहिँ सामान्य ज्याला स्तरको अवस्था के छ त्यसलाई हेरिकन कुनै पनि अर्गनाइजेसनले, कुनै पनि फर्मले, कुनै पनि उद्योगले चाहिँ त्यहाँ भएका व्यक्तिहरूको चाहिँ ज्यालाहरू चाहिँ कुनै व्यक्तिको ज्याला, श्रमिकको ज्याला निर्धारण गर्दै गर्दाखेरि चाहिँ सामान्य ज्याला स्तरको अवस्था के छ त चलिआएको हैन भन्नुपर्दा त्यो एग्रिगेट लेभलमा अथवा जेनरल वेज रेटलाई फन्डामेन्टल मानेर अथवा फाउन्डेसन मानेर त्यसको आधारमा त्यसलाई बेस मानेर जब एउटा इन्डिभिजुअल्सको पनि त्यहाँ लेबरको पनि वेज रेटहरू चाहिँ फिक्स गरिन्छ भने पक्कै पनि कन्क्लुजन डिराइभ कहाँबाट भइरहेको छ त भन्दाखेरि चाहिँ जेनरल वेज रेटबाट त्यहाँ एउटा इन्डिभिजुअलको वेज रेटलाई इन्फ्लुएन्स गरेको देखिन्छ। त्यसो भए माइक्रो के छ त भन्दाखेरि चाहिँ म्याक्रोमा डिपेन्डेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ओके साथीहरू, ल त्यसै गरी चाहिँ अब नाफाको निर्धारण, प्रोफिट डिटर्मिनेसन्स हैन। एउटा सामान्य स्तरमा अथवा एग्रिगेट लेभलमा चाहिँ एउटा नेसनभित्र रहेका अर्गनाइजेसन्सहरूको चाहिँ प्रोफिटको अवस्था कस्तो छ, अर्गनाइजेसन्सहरू चाहिँ दिनानुदिन सबै घाटामा गइरहेको छन् कि दिनानुदिन चाहिँ सबै चाहिँ नाफामा गइरहेको छन् हैन। त्यसले चाहिँ के रिजेम्बलेन्स गर्छ भन्दाखेरि चाहिँ त्यहाँको अर्गनाइजेसन्सहरू चाहिँ कतिको प्रोफिटेबल हुनसक्छ अथवा इन जेनरल इकोनोमिक इन्भाइरोमेन्टको अवस्था कस्तो छ होइन, अथवा त्यहाँनिर चाहिँ विभिन्न इकोनोमिक पोलिसिसको कुराहरू होला जुन चाहिँ म्याक्रो इकोनोमिक्सको अन्डरमा पर्छ, विभिन्न ट्रेड पोलिसिसका कुराहरू होला, विभिन्न ट्याक्सेसनको पोलिसिसका कुराहरू होला, त्यसले नै के डिटरमाइन गरिदिन्छ त भन्दाखेरि चाहिँ त्यहाँको इन्डिभिजुअल इन्डस्ट्रीको चाहिँ प्रोफिटको अवस्था कस्तो हुन सक्छ भन्ने कुराहरू चाहिँ डिराइभ गर्ने बेलामा म्याक्रोबाटै त्यो कुराहरू चाहिँ डिराइभ हुने कुराले गर्दा हामीले चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ यो थ्योरी अफ प्रफिट डिटर्मिनेसन्सका कुराहरू म्याक्रो लेभलबाटै आएको हुनाले त्यहाँको इकोनोमिक पोलिसिस, त्यहाँको ट्याक्सेसन पोलिसिस, त्यहाँको इकोनोमिक इन्भाइरोमेन्ट इन जेनरल होइन, होलिस्टिक एप्रोचमा हेर्दाखेरि कस्तो छ त्यसैले दर्शाउँछ कि वास्तवमा कुनै पनि त्यो नेसन्सभित्र रहेका कुनै पनि त्यहाँको उद्योगहरू, कल कारखानाहरू चाहिँ नाफामा जान सक्ने अथवा कति नाफा कमाउन सक्ने भन्ने खालको चाहिँ एक खालको चाहिँ आकलन गर्ने हुनाले यसमा हामीले थ्योरी अफ प्रफिट डिटर्मिनेसन्सका चाहिँ कुराहरू पढ्यौँ र त्यसलाई माइक्रो चाहिँ म्याक्रोमा डिपेन्डेन्ट छ भनेर त्यहाँ हामी प्रमाणित पनि हुन्छ होइन। त्यसै गरी अब हेर्नुहुन्छ भने ब्याजदर निर्धारण होइन, इन्ट्रेस्ट रेट डिटर्मिनेसन्स के छ, ब्याजदरको अवस्था कस्तो छ त भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर मुद्राको माग कति छ, मुद्राको पूर्ति कति छ भन्नुको अर्थ डिमान्ड फर मनीको अवस्था के छ, डिमान्ड फर क्यापिटलको अवस्था, त्यसै गरी चाहिँ सप्लाई अफ क्यापिटलको अवस्था के छ होइन, त्यसले डिटरमाइन गर्छ रेट अफ इन्ट्रेस्ट। कहिलेकाहीँ डिमान्ड फर क्यापिटलले एक्सिड गर्दै गर्दा सप्लाईभन्दा ब्याज दरहरू चाहिँ हाइक लिने होइन, बढ्ने, र सप्लाई अफ क्यापिटल धेरै भएको अवस्थामा डिमान्ड फर क्यापिटल एकदम लो, जब लगानी गर्ने वातावरण छैन त्यो बेलामा ब्याज दरहरू घट्दै जाने होइन। र अहिले तपाईँहरूले ब्याङ्किङ ब्याज दरहरू पनि घट्दै गएको तपाईँहरूले पनि देखिराख्नु भएको छ भन्नुपर्दा इन्ट्रेस्ट रेट पनि डिमान्ड फर क्यापिटल र सप्लाई फर क्यापिटलको अवस्था के छ त, त्यसले पनि चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ डिटरमाइन गर्छ। र त्यो चाहिँ एग्रिगेट लेभलमा समग्रमा अर्थतन्त्रमा मुद्राको माग, मनी सप्लाईको अवस्था अथवा डिमान्डको अवस्था, क्यापिटलको डिमान्ड र क्यापिटलको सप्लाईको अवस्था के छ, त्यो एग्रिगेट लेभलमा जुन कुरा देखिन्छ त्यही कुराकोबाट चाहिँ यहाँ रेट अफ इन्ट्रेस्ट पनि यहाँ के हुन्छ त डिटरमाइन हुने हुनाले हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो माइक्रो इकोनोमिक्सको जग चाहिँ यसमा अध्ययन गर्नुपर्ने विषयवस्तुहरूको पनि जग चाहिँ के हो त भन्दाखेरि चाहिँ वृहत अर्थशास्त्र नै हो, म्याक्रो इकोनोमिक्स नै हो भनेर हामीले यहाँबाट भन्न सक्छौँ। ओके, ल अब साथीहरू फेरि अगाडि बढौँ। अब अघि हामीले दुईटा एङ्गलबाट हेरिरहेको छौँ कि माइक्रोको डिपेन्डेन्सी म्याक्रोमा र म्याक्रोको डिपेन्डेन्सी माइक्रोमा भनेर दुई तरिकाले हामीले पढिरहेको थियौँ र हामीले माइक्रो कसरी चाहिँ म्याक्रोमा डिपेन्डेन्ट छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ र अब चाहिँ म्याक्रो चाहिँ कसरी माइक्रोमा डिपेन्डेन्ट छ त होइन, यो म्याक्रो इकोनोमिक्स चाहिँ तपाईँलाई कसरी माइक्रोमा डिपेन्डेन्ट छ त भन्ने कुरा चाहिँ हामीले अब यो यसलाई इन्टररिलेटेड पढ्छौँ। त्यही भएर उत्तर लेख्दै गर्दाखेरि पनि सुरुमा परनिर्भरता सूक्ष्मको वृहतसँग कसरी छ र त्यस पछाडि फेरि वृहतको चाहिँ सूक्ष्मसँग चाहिँ परनिर्भरता अथवा त्यसको इन्टरडिपेन्डेन्स कति छ, दुई तरिकाले एक्सप्लेन गर्नुपर्ने हुन्छ। र सुरुमा इन्ट्रोडक्सन त चाहियो नै, पछि र लास्टमा तपाईँले निचोड अथवा तसर्थ भनेर कन्क्लुजन तपाईँले चाहिँ विथड्र गर्नुपर्छ, त्यहाँबाट लेख्नुपर्ने हुन्छ। Dependence of macro economics on micro economics है, dependence of macro economics on micro, र वृहत अर्थशास्त्र पनि कसरी चाहिँ माइक्रो सूक्ष्म अर्थशास्त्रमा चाहिँ निर्भर गर्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँ हेर्छौँ। ल हेरौँ त, राष्ट्रिय आयको निर्धारण, डिटर्मिनेसन्स अफ नेसनल इन्कम भन्छ है। अघि हामीले जुन म्याक्रोको डेफिनेसनमा पनि पढ्यौँ, यसले व्यक्तिगत आम्दानी भन्दा पनि यसले समग्र अर्थतन्त्रको आम्दानीको बारेमा चाहिँ चर्चा गर्छ भन्दै गर्दा यहाँ जुन हामीले डिटर्मिनेसन अफ नेसनल इन्कम भन्ने पोइन्ट लेखेका छौँ, खासमा कुरो के हो त भन्दाखेरि चाहिँ अब हामीले यहाँ के कुरालाई देखाउनु पर्ने छ भन्दाखेरि चाहिँ वृहत अर्थशास्त्र चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सूक्ष्म अर्थशास्त्रमा चाहिँ डिपेन्डेन्ट छ भन्ने कुरा देखाउनको लागि तपाईँले के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ देशभित्र रहेका सिटिजन्सहरू अथवा नेसन्सभित्र रहेका सिटिजन व्यक्तिहरूको चाहिँ आम्दानीहरूको योगफल नै के हो त भन्दाखेरि चाहिँ नेसनल इन्कम हो। भन्नुको अर्थ एउटा देशले आम्दानी गर्न भन्दाखेरि देशमा रहेका पब्लिकहरूको चाहिँ आम्दानीको जोड नै के हो त, प्रत्येक इन्डिभिजुअलको जोड नै के हो त, नेसनल इन्कम हो। त्यसो भए यो कुरालाई कसरी बुझ्यो त भन्दाखेरि चाहिँ अघि हामी टप टु बटम एप्रोच जस्तो देखिरहेको थियौँ, अब यहाँ बटम टु टप देखिरहेको छौँ क्या। किन भन्दाखेरि यसले टपबाट वाइड एङ्गलबाट म्याक्रो इकोनोमिक्सले स्टडी गर्छ। त्यसो भए बटम टु टप अब कसरी लिङ्केज गर्ने त भन्ने कुरा हो, होइन? जस्तै एउटा इन्डिभिजुअल, अर्को इन्डिभिजुअल र डिफ्रेन्ट इन्डिभिजुअल्सको इन्कमहरूको योग गऱ्यौँ भने त्यो एउटा नेसन्सको इन्कम त भयो नि त, होइन? भने पछाडि व्यक्ति व्यक्तिहरूको आम्दानी जोड्दाखेरि चाहिँ नेसनल इन्कम हुने र त्यो नेसनल इन्कम डिटरमाइन गर्दाखेरि चाहिँ त्यसको जुन राष्ट्रिय आम्दानी यति भयो भन्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यसको विथड्रको प्रोसेस चाहिँ के भयो त, बटम टु टप भइरहेको छ। भन्नुको अर्थ इन्डिभिजुअल इन्डिभिजुअलबाट लिएर त्यहाँ नेसन्सको इन्कम भन्ने कुरालाई चाहिँ त्यहाँ डिफाइन गरिरहेको छ। त्यसो भए म्याक्रो इकोनोमिक्स पक्कै पनि के छ त भन्दाखेरि चाहिँ माइक्रोसँग चाहिँ डिपेन्डेन्ट छ, होइन? यहाँ हामीले बटमबाट टपलाई, अघि हामीले चाहिँ टप टु बटम हामीले लगिरहेको थियौँ, होइन? टप टु बटम चाहिँ विथड्र कसरी गर्यो भनेर, अब चाहिँ बटम टु टप चाहिँ कसरी हो भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले दर्शाउनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ अब determinations of general price level, मूल्य स्तरको निर्धारण, है त। अब यसलाई अर्को तरिकाले भन्दाखेरि चाहिँ औसत मूल्य निर्धारण, general price level, average price level, aggregate price level, तपाईँहरूले जे भने पनि भयो। अब फेरि यसलाई हामीले फेरि बटम टु टप एप्रोचबाट लगाउँ है एकचोटि, होइन? जस्तै गुड्सहरूको चाहिँ एक्स वाइ जेड, होइन, जति पनि गुड्सहरू छन्, उत्पादन हुन्छन्, त्यो गुड्सहरूको चाहिँ प्राइसेसहरू के छ र ती सबै गुड्सहरूको चाहिँ प्राइसेसहरूलाई चाहिँ हामीले औसतमा चाहिँ उनीहरूको मूल्य निर्धारण गर्दै गर्दा अथवा एभरेज प्राइस निर्धारण गर्छौँ र हामीले त्यहाँ भन्न सक्छौँ कि त्यहाँ वास्तवमा एभरेज अथवा जेनरल प्राइस लेभल चाहिँ बढ्दै बढ्दै गएको छ अथवा त्यहाँ घट्दै घट्दै गएको छ अथवा के छ अवस्था। भन्नुको अर्थ प्राइस डिटरमाइन गर्ने बेलामा औसत मूल्य निर्धारण, देशमा सामान्य मूल्य स्तरको अवस्था यो छ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ कहाँबाट आएको त भन्दाखेरि चाहिँ हामीले इन्डिभिजुअल इन्डिभिजुअल गुड्सहरूको चाहिँ अथवा युनिट अफ गुड्सहरूको चाहिँ समग्रमा उत्पादनको एभरेज औसत मूल्यलाई हामीले चाहिँ यहाँ राखेको हौँ। त्यही भएर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ औसत मूल्य निर्धारण, जेनरल प्राइस लेभल डिटरमाइन गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ खासमा चाहिँ आएको चाहिँ कहाँबाट हो त भन्दाखेरि चाहिँ त्यही डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअलको प्राइसको जोड divided by number of items गरेर त तपाईँलाई मिन निकाल्नु भएको छ। स्ट्याटिस्टिक्सको पोर्सन पढ्दै गर्दा तपाईँले सामान्य स्तरमा एभरेज कसरी निकाल्नुहुन्छ, त्यो एभरेज प्राइस लेभल नै के हो त, जेनरल प्राइस लेभल हो। र त्यो इन्डिभिजुअल इन्डिभिजुअलको जोड र त्यसको नम्बर अफ आइटमले डिभाइड गर्दाखेरि नै तपाईँले मिन पाउनुहुन्छ र त्यसैले हामी के भन्छौँ त, एभरेज लेभल अथवा जेनरल प्राइस लेभल भनेर भन्छौँ, होइन? सामान्य मूल्य स्तरको अवस्था के छ त भन्ने कुरा चाहिँ दर्शाउँछ र हामीले भन्न सक्छौँ कि म्याक्रो चाहिँ माइक्रोमा डिपेन्डेन्ट छ। त्यसै गरी चाहिँ अर्को डिटर्मिनेसन्स अफ इम्प्लोइमेन्ट लेभल, रोजगारको स्तरको निर्धारण, होइन? अब रोजगारको स्तरको निर्धारण भन्ने कुरामा चाहिँ त्यहाँनिर फेरि कुल बचतको अवस्था के छ, होइन, कुल लगानीको अवस्था के छ, त्यसले कुल रोजगारको सङ्ख्या चाहिँ कति क्रिएसन गर्यो, होइन, भन्ने कुराहरू चाहिँ यहाँ हामीले हेर्दै हुनाले चाहिँ खासमा देशभित्र रहेका, जस्तै फर इक्जाम्पल त्यहाँ एउटा नेसन्सभित्र रहेका इम्प्लोइहरू चाहिँ प्रत्येक इन्डिभिजुअलहरू रोजगार छन् भने त्यहाँनिर के भयो त, इम्प्लोइमेन्ट लेभल डिटरमाइन भयो, होइन? त्यसमध्ये कति बेरोजगार छन् त, त्यहाँनिर अनइम्प्लोइमेन्टको छुट्टियो। भन्नु गर्दा यदि देशभित्र रहेका मानिसहरू रोजगार इन्डिभिजुअल इन्डिभिजुअलहरू चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पाइरहेको छन्, गरिरहेको छन् भने तिनीहरूकै डेटाबाट, त्यही म्याक्रो इकोनोमिक्सकै डेटाबाट एउटा म्याक्रो इकोनोमिक्सको डेटाले के भन्छ त भन्दाखेरि चाहिँ, रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ देशभित्र रोजगारको अवस्था यस्तो छ। तर त्यो रोजगारको अवस्था भन्ने कुरा भन्नलाई त्यहाँ स्टडी भन्ने कुरा चाहिँ त्यो बटम टु एप्रोचबाटै आएको हो। भने पछाडि त्यहाँनिर भएका इन्डिभिजुअल्सहरूले चाहिँ कसरी रोजगारहरू पाइरहेका छन्, होइन, भने पछाडि त्यहाँ नेसन्समा भएका सिटिजन्सहरूले अथवा लेबर फोर्सहरूले चाहिँ कसरी त्यहाँनिर चाहिँ जब अपर्च्युनिटिजको अवस्था के छ, त्यसैले चाहिँ म्याक्रो इकोनोमिक लेभलमा गएर के भन्छ त भन्दाखेरि चाहिँ देशको रोजगारको अवस्था राम्रो छ अथवा राम्रो छैन। त्यसो भए त्यो कुराको कन्क्लुजन ड्र गर्नलाई हाम्रो स्टडी त माइक्रो लेभलबाटै भएको हो नि त, होइन? जस्तै तपाईँले सेन्सस रिपोर्ट जुन हेर्नुहुन्छ, एउटा मैले इक्जाम्पल दिएँ, सेन्सस रिपोर्टमा तपाईँको घरमा गएर जनगणना, होइन, यो 10-10 वर्षमा जुन गरिन्छ, तपाईँको इन्डिभिजुअल रिपोर्टहरू चाहिँ परिवारमा कतिजना हुनुहुन्छ, त्यसमध्ये कतिजना रोजगार छन्, कतिजना बेरोजगार छन्, वार्षिक आम्दानी कति हो, यो सबै कुरा गर्ने बेलामा कलेक्सन भइसके पछाडिको प्रोसिड्युरमा जुन म्याक्रो इकोनोमिक रिपोर्टहरू तयार हुन्छ र एग्रिगेट लेभलमा त्यसलाई डिफाइन गरिन्छ होइन। त्यहाँ चाहिँ विशेष परिवारको बारेमा, व्यक्तिको बारेमा नबोलिकन देशभित्र रहेका चाहिँ ए यति परिवार चाहिँ एग्रिकल्चरमा आश्रित छन् होइन, यति परिवार चाहिँ अथवा वार्षिक आम्दानी चाहिँ नेपालीको आम्दानी चाहिँ वार्षिक आम्दानी चाहिँ यति रहेछ अथवा यति चाहिँ रोजगार रहेछन् भन्ने कुराहरू त्यहाँबाट दर्शिने हुनाले स्टडी त माइन्युट बटम टु टप नै गएको हो नि त। त्यही भएर चाहिँ यो म्याक्रो इकोनोमिक्स चाहिँ के छ त भन्दाखेरि चाहिँ माइक्रोमा चाहिँ डिपेन्डेन्ट छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी अर्को हेर्नुहुन्छ भने स्टडी अफ टोटल सेभिङको कुरा गरिरहेको छ होइन, कुल बचतको अध्ययनको कुरा गरिरहेको छ। अब यो कुल बचतको अध्ययन गर्दै गर्दाखेरि पनि फेरि पनि हामीले माइक्रो इकोनोमिक्सको हेल्प नलिकन फेरि यतापट्टिको डिसिजन वास्तवमा कुल बचत कति छ त, टोटलको नेसन सेभिङ कति छ त भन्ने कुरा डिटरमाइन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसो भए खासमा अब यसलाई हामीले तिनवटा टुक्रामा हेरौँ त। जस्तै एउटा इन्डिभिजुअल्सहरूले होइन, इन्डिभिजुअलले गर्ने सेभिङ कति छ, त्यसै गरी चाहिँ इकोनोमीमा बिजनेसेसहरू पनि छ, बिजनेस हाउसेसहरू पनि छ होइन, त्यो बिजनेस हाउसेसहरूले चाहिँ कति सेभिङ गरिरहेको छ, त्यसै गरी चाहिँ गभर्मेन्टले होइन, गभर्मेन्टले कति सेभिङ गरिरहेछ हो। यो तिनटैको जोड नै के हो त भन्दाखेरि चाहिँ एउटा व्यक्तिगत बचतको अवस्था के छ, व्यवसायहरूको बचतको अवस्था के छ, सरकारको बचतको अवस्था के छ। हेर्नु त, यो तिनटालाई जब हामी जोडेर एकैचोटि हेर्छौँ म्याक्रो लेभलमा भने कुल सेभिङ, कुल बचत अथवा नेसन्सको टोटल सेभिङ कति छ भनेर हामीले भन्न सक्छौँ त्यहाँबाट। त्यसो भए यसको लागि पनि त इन्डिभिजुअल्सको इन्कम, त्यसै गरी चाहिँ बिजनेसलाई को इन्कमको अवस्था के छ, गभर्मेन्टको इन्कमको अवस्था के छ, यसरी चाहिँ हामीले छुट्याएर यो कुराहरूको चाहिँ कन्क्लुजन र म्याक्रो लेभलमा टोटल सेभिङ यति छ भन्दै गर्दा त हामीले स्टडी त फेरि पनि माइन्युटली अथवा म्याक्रो लेभलमै गएर गर्नु परेको हो। त्यही भएर चाहिँ यो माइक्रो टु म्याक्रो जुन गइरहेको छ, म्याक्रोले दिने कन्क्लुजन चाहिँ विथड्र जुन भइरहेको छ कि टोटल सेभिङ यति छ भन्दै गर्दाखेरि चाहिँ हामीले त्यो विथड्र चाहिँ कहाँबाट गरेको त भन्दाखेरि चाहिँ माइक्रो लेभलबाटै गरे हो। त्यही भएर चाहिँ माइक्रो इकोनोमिक्सको पनि डिपेन्डेन्सी चाहिँ के छ त भन्दाखेरि चाहिँ माइक्रो लेभलमा छ है। ल साथीहरू, यसरी हामीले यो इन्टरडिपेन्डेन्सका कुराहरूलाई पनि पाटाहरूलाई पनि सक्यौँ। र अघि मैले फेरि भने पनि भनिहालेँ, तपाईँहरूलाई मैले टपिक पढाउँदै गर्दाखेरि चाहिँ त्यहाँ सोधिएका क्वेसनहरूको चाहिँ यहाँ म उच्चारण पनि गरिदिन्छु र भनी पनि दिन्छु, तपाईँहरूलाई जानकारी गराउँछु। र त्यतिखेर चाहिँ पढिसकेका टपिकहरू चाहिँ निरन्तर अभ्यासमा चाहिँ तपाईँहरूले त्यसलाई अभ्यास गरिराख्नुपर्ने हुन्छ होइन। लेखाइको अभ्यास र तपाईँको चाहिँ बुझाइको होइन, बुझाइ र अध्ययन, यो त्यस पछाडि तपाईँको बुझाइ र लेखाइको जुन सम्मिश्रण तपाईँको हुन्छ, बल्ल तपाईँले उच्चतम र अङ्क ल्याएर पास गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तर एक पाटोले मात्रै जोड दिएर अर्को पाटोमा मेहनत नगर्दै गर्दा अथवा अभ्यास नगर्दै गर्दाखेरि चाहिँ त्यो 3 आवर्सको फ्रेममा तपाईँले चाहिँ एन्सर आफ्नो प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँलाई टाइम म्यानेजमेन्टको पनि इस्युज आउने र तपाईँले क्वेसनलाई सही तरिकाले ट्याकल पनि गर्न नसक्ने अवस्था हाम्रो धेरै भाइ बहिनीहरूले अथवा साथीहरूले चाहिँ गुनासो गर्नुभएको छ है त। त्यो कुराहरूको चाहिँ त्यसमा निखार ल्याउनलाई, त्यसमा पारखी हुनलाई तपाईँहरूले चाहिँ डे वानदेखि नै आजको मितिबाट योभन्दा अगाडि तपाईँहरूले जे जति गर्नुभयो अझ राम्रो। यस पछाडि चाहिँ तपाईँहरूले कतिपयजनालाई जिरोबाट सुरु गरिराख्नु भयो होला होइन, कतिपयजनाले चाहिँ अगाडि पनि परीक्षाहरू दिनुभयो होला र केही कमी कमजोरीहरू थियो भने त्यसलाई यसपालि सच्याउँदै यो कुराहरूलाई अगाडि लिएर बढ्नुपर्ने हुन्छ। त्यही भएर बुझाइको सम्मिश्रण र अभ्यासको सम्मिश्रण, बुझाइ र अभ्यासको दुइटैको सम्मिश्रणले चाहिँ एक आपसमा चाहिँ तपाईँको ब्यालेन्स गरेर लानुभयो भने तपाईँले त्यसमा राम्रो गर्न सक्नुहुन्छ। ओके त है। अब अगाडि बढौँ साथीहरू। अब हामीले यसका फरकहरूको बारेमा पनि केही कुराहरू डिस्कस गर्छौँ। अब सूक्ष्म र वृहत अर्थशास्त्र बीच भिन्नता है भने पछाडि अन्तर सम्बन्ध पनि के लायौँ, परिभाषा पनि जान्यौँ, यसमा अध्ययन गरिनुपर्ने सूक्ष्ममा अध्ययन गरिनुपर्ने विषयवस्तुका पनि जान्यौँ, यसमा वृहतमा अध्ययन गरिनुपर्ने विषयवस्तुहरूमा पनि हामी जानकार भयौँ र दुईटा बीच एकअर्काका कसरी परिपूरक हुन् भनेर कसरी लेख्न सकिन्छ भन्ने कुरालाई पनि हामीले यहाँ डिस्कस गऱ्यौँ होइन। अब यो दुईटा बीच चाहिँ भिन्नता चाहिँ के छ भन्ने कुरा चाहिँ अब हामी फेरि त्यो पनि हेर्न जान्छौँ। सिमिल्यारिटिज र डिसिमिल्यारिटिज है, यो डिफ्रेन्सेस चाहिँ के छ त, त्यो डिफ्रेन्सेस चाहिँ अब हामी यहाँबाट हेरौँ। अब यो डिफ्रेन्सेस लेख्ने बेलामा पनि तपाईँहरूले एउटा कुरा के विचार गर्नु त भन्दाखेरि चाहिँ जहिले पनि यो आधार बनाएर लेख्नुहोस्, अन the basis of भनेर लेख्नुहोस्। अन the basis of भनेर लेख्नुभयो भने त्यो चाहिँ तपाईँहरूलाई अझ सहज हुन्छ र त्यसले अझै एन्सरमा अलिकति मिठास पनि ल्याउँछ र क्ल्यारिटी पनि ल्याउँछ, होइन? त्यस पछाडि अब सुरु गरौँ त भिन्नताको आधार भन्दै गर्दै ओरिजिन अथवा उत्पत्ति भन्दै गर्दा एउटा डिफ्रेन्सेस तपाईँले यो, त्यही भएर कन्सेप्ट तपाईँले बुझ्नुभएको छ भने त्यसका फरक, त्यसका अन्तर सम्बन्ध सबै तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ मजाले है। जस्तै माइक्रो इकोनोमिक्स ग्रिक शब्द म्याक्रोसबाट आएको हो, सूक्ष्म अथवा सानो भन्ने कुरा बुझिन्छ भन्ने कुरा तपाईँलाई मैले अघि नै त्यो कुरा जानकारी गराएँ, होइन? माइक्रो इकोनोमिक्स ग्रिक शब्दबाट म्याक्रोस अथवा ठुलो वा समग्र भन्ने कुरा हो भन्ने कुरा त्यो पनि चाहिँ हामीले यहाँबाट थाहा पायौँ। त्यसै गरी अब अर्को डिफ्रेन्सेसको आधार हेर्नुहुन्छ भने डेफिनेसन्स परिभाषाको आधारमा सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रका व्यक्तिगत एकाइहरूको बारेमा अध्ययन गर्छ भन्नुको अर्थ अब यहाँ अङ्ग्रेजीका साथीहरूलाई पनि यसले के गर्छ त, इन्डिभिजुअल युनिटको बारेमा के गर्छ त, इन्डिभिजुअल युनिटको बारेमा के गर्छ त, अध्ययन गर्छ लेख्नु पर्यो, होइन? It studies about the individual units of the economy. त्यसै गरी चाहिँ समग्र अर्थतन्त्रको समष्टिगत एकाइहरूको बारेमा भन्नुको अर्थ एग्रिगेट स्टडी गर्छ, होइन त, इन्डिभिजुअलको बारेमा नगरेर, होइन त। त्यसै गरी अब साथीहरू अगाडि बढौँ। अब्जेक्टिभमा हेर्दाखेरि चाहिँ जस्तै यहाँनिर माग पक्ष र डिमान्ड साइडबाट, होइन, मैले दुईवटा साइडबाट लेखिदिएको छु, डिमान्ड साइड र सप्लाई साइडबाट लेखिदिएको छु, होइन। यसमा हेर्दाखेरि चाहिँ अधिकतम उपयोगिता प्राप्त गर्ने, होइन, maximum satisfaction, maximum utility gain गर्ने भनेर चाहिँ डिमान्ड कसले गर्छ त, कन्ज्युमरले गर्छ। कन्ज्युमरले जहिले पनि चाहिँ म्याक्सिमम युटिलिटी खोजिरहेको हुन्छ, म्याक्सिमम सेटिस्फ्याक्सन खोजिरहेको हुन्छ। त्यही कुरालाई सप्लाई साइडबाट हेर्दाखेरि चाहिँ माइक्रोकै अन्डरमा, होइन, न्यूनतम लागत अधिकतम नाफा प्राप्त गर्ने भन्नुको अर्थ मिनिमम कस्टमा चाहिँ म्याक्सिमम प्रफिट कसरी कमाउने भन्ने कुराको बारेमा पनि यहाँनिर के हुन्छ त, डिल गर्छ सप्लाई साइडबाट हेर्दाखेरि। त्यसै गरी चाहिँ अब पूर्ण रोजगारी, मूल्य स्थिरता, उच्च आर्थिक वृद्धि र भुक्तान सन्तुलन आदि प्राप्त गर्ने भन्नुको अर्थ यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्ट, होइन, त्यसै गरी इकोनोमिक ग्रोथ एचिभ गर्ने, प्राइसलाई स्टेबिलिटी गर्ने, यसको चाहिँ म्याक्रो इकोनोमिक्सको चाहिँ अब्जेक्टिभ चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो है त। त्यसै गरी चाहिँ अब अगाडि जाउँ, होइन, डिफरेन्स अन बेसिस, आधारमा भिन्नता। अब प्राइस मेकानिजम तपाईँले हेर्नुहुन्छ भने प्राइस मेकानिजममा यो माइक्रो इकोनोमिक्समा प्राइस मेकानिजम यसको के हो त भन्दाखेरि चाहिँ यो जुन व्यक्तिगत माग र पूर्तिबाट सञ्चालित हुन्छ भन्नुको अर्थ डिमान्ड एन्ड सप्लाई फोर्सेस जुन मार्केटको दुईटा मेजर फोर्सेसहरू हो, त्यो दुईटाबाट चाहिँ प्राइसहरू डिटरमाइन हुन्छ। र तपाईँलाई हामी मार्केट इक्विलिब्रियम बजार सन्तुलनको बारेमा पनि भनेको छौँ, जहाँनिर चाहिँ यहाँनिर प्राइस र यतापट्टि क्वान्टिटी चाहिँ इक्विलिब्रियम क्वान्टिटी चाहिँ डिटरमाइन, इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी चाहिँ के हुन्छ, डिटरमाइन हुन्छ डिमान्ड र सप्लाईको कर्भ इन्टरसेक्ट गरेर। भन्नुको अर्थ मार्केटका जुन दुईटा मेजर फोर्सेसहरू छन्, जुन व्यक्तिगत माग र पूर्तिबाट चाहिँ सञ्चालित हुन्छ, डिमान्ड र सप्लाईको इन्ट्रेक्सनबाट त्यहाँनिर के हुन्छ, प्राइसहरू चाहिँ डिटरमाइन हुन्छ अथवा प्राइस मेकानिजम सेट हुने तरिकै चाहिँ त्यो दुईटा फोर्सेसले गराउने हो। अब यहाँ चाहिँ त्यहाँनिर यहाँ चाहिँ फेरि त्यही शब्द त जोडियो, तर यहाँ कुल भन्ने एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बिचको अन्तर्क्रियाबाट, होइन, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको थ्रुबाट चाहिँ के हुन्छ, प्राइसहरू डिटरमाइन हुन्छ। औसतमा मागको अवस्था के छ र औसतमा पूर्तिको अवस्था के छ अथवा एग्रिगेट लेभलमा डिमान्डको अवस्था, एग्रिगेट डिमान्डको अवस्था के छ र एग्रिगेट सप्लाईको अवस्था के छ भन्ने कुराले यहाँ प्राइस मेकानिजम यहाँ म्याक्रो लेभलमा सेट गर्छ। त्यसै गरी अब यसको एजम्सनको कुरा गर्नुहुन्छ भने पूर्ण रोजगारीको मान्यतामा यो आधारित छ भने फुल इम्प्लोइमेन्ट है, फुल इम्प्लोइमेन्टका कुराहरू। त्यसै गरी चाहिँ अर्को हेर्नुहुन्छ भने पूर्ण रोजगारीको मान्यतालाई चाहिँ अस्वीकार गर्दछ भन्नुको अर्थ यसले के गर्छ त, डिनाइ गर्छ यसलाई, होइन त। त्यसै गरी अर्को हेर्नुहुन्छ भने सन्तुलनमा भिन्नता, यो चाहिँ पार्सियल इक्विलिब्रियम एनालाइसिसमा बेस हुन्छ। आंशिक सन्तुलन भनेको पार्सियल इक्विलिब्रियम है, होइन, केही कुराहरूलाई यथावत राख्दै केही दुईटा चरहरूको बिचमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले सम्बन्ध स्थापित गर्छ है भने पछाडि र सिद्धान्त, यसको सिद्धान्तहरूमा अदर थिङ्स रिमेनिङ कन्सट्यान्ट, केही कुराहरूलाई यथावत राख्दै केही चरहरूको बारेमा, केही भेरिएबल्सहरूको बिचमा चाहिँ रिलेसनसिप स्टडी गर्छ भने यो चाहिँ सामान्य सन्तुलन, यो चाहिँ जेनरल इक्विलिब्रियममा बेस छ, होइन? त्यही भएर हामीले यहाँनिर जेनरल प्राइस लेभलको बारेमा, त्यसै गरी चाहिँ जेनरल वेज रेटको बारेमा, होइन, एग्रिगेट इन्कमको बारेमा, यसरी चाहिँ हामीले यो पढ्नुको अर्थ यो के हो त? सामान्य सन्तुलन जेनरल इक्विलिब्रियम एनालाइसिसमा बेस हुन्छ, यो चाहिँ पार्सियल इक्विलिब्रियम एनालाइसिसमा के हुन्छ त? बेस हुन्छ भनेर हेर्नु पर्छ साथीहरू। अब फेरि हामी अब अगाडि जाउँ। हामीले अब समयले पनि अलिकति मेटो काट्न थालिसकेको छ। अब यहाँ एकचोटि हेरौँ त लास्टमा। अब यो एरिया अफ स्टडी जुन हामीले अघि एरिया अफ स्टडी चाहिँ अघि हामीले डिल गरेका थियौँ, होइन? एरिया अफ स्टडीमा प्रमुख क्षेत्र, मूल्य सिद्धान्त र आर्थिक कल्याण हुनु, साधनको बाँडफाँड हुनु। अघि नै हामीले त्यो क्षेत्रगत विषयवस्तुमा चाहिँ रिसोर्स एलोकेसन्सका कुराहरू, थ्योरी अफ प्रोडक्ट प्राइसिङका कुराहरू, होइन, थ्योरी अफ इकोनोमिक वेलफेयरका कुराहरू, जसलाई हामीले चाहिँ यहाँ आर्थिक कल्याण हुनु, त्यसै गरी चाहिँ प्रमुख क्षेत्र, मूल्य सिद्धान्त, त्यसै गरी चाहिँ साधनको बाँडफाँड, रिसोर्स एलोकेसन्सका कुराहरू हामीले के गर्छौँ त यसमा गऱ्यौँ, होइन? What to produce, whom to produce, how to प्रोड्युसका कुराहरू। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ राष्ट्रिय आम्दानी, होइन, नेसनल इन्कमका कुराहरू, त्यसै गरी चाहिँ राष्ट्रिय रोजगारीका कुराहरू, मौद्रिक सिद्धान्तका कुराहरू, अनि त्यसै गरी चाहिँ इकोनोमिक ग्रोथ चाहिँ कसरी एचिभ गर्ने त्यो कुराहरू, त्यसै गरी चाहिँ इन्टरनेसनल ट्रेडको बारेमा है, इन्टरनेसनल ट्रेडको बारेमा पनि हामीले कहाँ पढ्छौँ त? म्याक्रो लेभलमा इम्पोर्टको अवस्था के छ, एक्सपोर्टको अवस्था के छ, होइन, ब्यालेन्स अफ पेमेन्टको अवस्था के छ, होइन, जेनरल प्राइस इन्फ्लेसनको अवस्था के छ, इम्प्लोइमेन्ट लेभलको अवस्था के छ, सबैको बारेमा चाहिँ इकोनोमिक ग्रोथ कसरी एचिभ गर्न सकिन्छ अथवा इकोनोमिक ग्रोथ भनेको के हो, सबैको बारेमा चाहिँ स्टडी चाहिँ हामीले म्याक्रो लेभलमा यसका विषयवस्तुहरू म्याक्रो लेभलका हुन् यी विषयहरू। त्यही भएर चाहिँ अब यसरी हामीले यो भिन्नताहरू पनि चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ हामीले पढ्यौँ। अब आज हामीले चारवटा डाइमेन्सनबाट यो टपिकलाई केलाउँदै गर्दाखेरि डेफिनेसन्सको थ्रुबाट, यसका एरिया अफ स्टडीको थ्रुबाट, यसका इन्टरडिपेन्डेन्सीको थ्रुबाट, त्यसै गरी चाहिँ यसका डिफ्रेन्सेसहरूको थ्रुबाट यसरी जुन हामीले डिफ्रेन्ट एङ्गलबाट यसलाई डायग्नाइज गऱ्यौँ र प्रश्नहरू चाहिँ यही सेरोफेरोमा पनि तपाईँहरूलाई सोधिएको छ र जुन टपिक पढ्नुहुन्छ, जुन टपिकहरू हजुरलाई हजुरको मेन्टरहरूले, प्रशिक्षकहरूले हामीले दिन्छन्, त्यसलाई चाहिँ निरन्तर अभ्यास गर्दै फेरि पनि केही यो ओटिसको टिमसँग कसरी जोडिने अथवा हामी कसरी क्लासलाई निरन्तर गर्छौँ त्यसमा बुझ्नुपर्ने कुराहरू तपाईँले शुल्कका कुराहरू होलान्, त्यहाँनिर कसरी भिडियोहरू चाहिँ पाइन्छ अथवा त्यहाँ पिडिएफ नोट्सहरूको कुराहरू छ, त्यहाँनिर लाइभ क्लासका कुराहरूको टाइमिङहरूको कुराहरू होला, होइन, त्यहाँनिर अरू सम्बन्धित कुराहरू यो क्लाससँग जोडिएका कुराहरू चाहिँ तपाईँले यहाँ हाम्रो ओटिसको म्यानेजमेन्ट टिमसँग तपाईँले यहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। उहाँ अहिले एकैछिन यहाँ क्लासमा जोडिनु पनि हुन्छ होला र केही तपाईँहरूको चाहिँ जिज्ञासा छ, केही तपाईँहरूलाई सोध्नुपर्ने कुराहरू छ र अझै पनि म तपाईँलाई भोलि पनि फेरि भेट्ने बाचा चाहिँ गर्छु र यति कुरा बुझ्नु, तपाईँको तयारी र तपाईँलाई हामीले तपाईँको तयारीसँगै तपाईँको गन्तव्यमा जोड्ने काम जिम्मेवारपूर्ण तरिकाले तपाईँहरूलाई तपाईँहरूको सफलता जसरी विगतका दिनहरूमा हाम्रो साथीभाइहरूले जुन सफलता प्राप्त गरे, जुनको श्रेय हाम्रो ओटिस टिमले पायो, त्यसमा तपाईँहरूको लगन, तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ अनुशासन, तपाईँहरूको चाहिँ लगनशीलता, तपाईँहरूको चाहिँ त्यो टार्गेटप्रतिको गम्भीरता, तपाईँको कन्सन्ट्रेसन्स, होइन, तपाईँको इथिसियाजम्स, होइन, र तपाईँले जुन जति पनि चाहिँ यो डिस्ट्र्याक्सनका कुराहरूलाई चाहिँ साइड लगाएर अगाडि बढ्नुभएको छ, त्यसलाई ओटिस टिमले मध्यनजर गर्दै तपाईँहरूको लक्ष्यलाई अन्तिम दिनसम्म, इक्जामको अन्तिम दिनसम्म तपाईँहरूलाई साथ दिने बाचा गर्दछ ओटिस टिमले। र तपाईँको विकल्प, तपाईँको अब प्रिय साथी भनेको तपाईँको किताब हुनसक्छ साथीहरू, कि त तपाईँको ओटिस टिम हुनसक्छ भन्ने विश्वासका साथ फेरि भोलि डेमो क्लास लिएर अवश्य आउनेछौँ हामी। ल, केही समयको लागि तपाईँहरूले केही छिन पर्खिनुभयो भने हाम्रो यहाँ ओटिस टिमको हाम्रो म्यानेजमेन्ट टिमसँग पनि कुरा गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। आजलाई यति नै।